तपाईँको संसद भवन कब्जा गर्दै गर्दा गोली ठोकेर तपाईँको 77-78 जनालाई मार्ने भन्ने कुरा यसलाई त हामीले सामान्य तरिकाले लिन सकिन्न। राज्यका निमित्त संसद भवन ठुलो होइन कि नागरिकको ज्यान ठुलो हो नि त।
एकजना मान्छे अलि अगाडिपट्टि थियो, उसले ठ्याक्क ढुङ्गा समातेर हान्न लागेको बेला ठ्याक्क गोली चल्न थालेको।
तपाईँलाई गोलीको छर्रा चाहिँ कहाँ लाग्यो? तपाईँलाई लागेको भने होइन?
हजुर, मेरो खुट्टा र यहाँ नाकमा लाग्यो। लाग्न चाहिँ
हामीले त्यहाँ सरस्वती रूपमा त्यो घटनाक्रम हेर्दा सुरुमा प्रहरीले नै गोली चलाएको छ, त्यो संसद भवनको गेटबाट चलेको गोली हो।
भदौ 23 गते नभएको भए 24 गते हुने त त्यो असम्भवै हो, त्यो असम्भवै हुन्थ्यो।
त्यसकारण छानबिन चाहिँ हुनु पर्यो,
छानबिन हुनु पर्यो, तर दुवै दिनको लागि हुनु पर्यो र कहाँबाट सुरु भयो भन्ने कुराको पनि छानबिन हुनु पर्यो र त्यही अनुसार सजाय पनि हुनु पर्यो।
तपाईँहरूको त्यो अहिलेसम्म नेपालमा भएका आन्दोलनपछिका परिवर्तनले कुनै त्यो सत्तापक्षलाई कारबाही गरेर त इतिहास छैन, चाहे 46 सालको परिवर्तन होस्।
गर्नुपर्छ नि। यो छानबिन समिति हाम्रो माग नै त्यही हो। कोही नागरिक हाम्रो भाइको ज्यान लिएर आनन्दसँग यो देशमा बस्न पाउँछ सर?
मेरो विचारमा चाहिँ यो कुनै पनि माग सम्बोधन हुन्छ भन्ने चाहिँ अहिलेसम्मको घटनाक्रमले चाहिँ मलाई चाहिँ देखाउँदैन। मुख्य एजेन्डाबाट हामी धेरै डेभिएट भइसक्यौँ, प्रपर नेगोसिएसन चाहिँ भएन, हाम्रै तर्फबाट भएन।
गरिबहरूले धनी विरुद्ध गरेको एउटा विद्रोह पनि हो भन्दाखेरि यो सही हुन्छ कि गलत?
त्यसो सही हुँदैन। राज्यले गोली हान्छ भने गोलीको सर, कोही गोली हानेर भाइहरू मार्छ भने अनि उसले फुल दिन जान सक्छ त?
देश अगाडि बढ्छ भन्ने जुन आशाको साथ हामी पुग्यौँ त्यो प्रदर्शनमा, त्यो त त्यो मागको सम्बोधनै नभएपछि त अलिकति खिन्न त लाग्ने नै भयो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी जेनजी विद्रोहपछि जेनजीले उठाएको मुद्दा, परिवर्तित अवस्थामा गठित अन्तरिम सरकारका मन्त्रीहरूको अनुहार लगायतका विषयमा आज हामी जेनजीहरूले नै के अनुभव गरिरहेका छन् भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। जेनजीको विद्रोहपछि जुन अपेक्षा गरिएको थियो, जुन मुद्दा स्थापित गर्न पहल गरिनु पर्थ्यो, त्यो सम्बन्धित क्षेत्रहरूबाट भइरहेको छ या छैन र जेनजी पुस्ताको आन्दोलनको दौरानमा जुन विद्रोही स्वरूप देखियो त्यो अवस्थाबाट चाहिँ अब उठ्नको लागि जेनजीहरूको अपेक्षा यो सरकार र स्थापित दलहरूसँग के रहेको छ? आज हामी जेनजी अभियन्ता एवं जेनजी युवासँग यस विषयमा खुलेर छलफल गर्ने प्रयास गर्नेछौँ। ठुलो आन्दोलन त भयो, विद्रोहकै स्वरूपमा भयो, 74 जनाको मृत्यु र 4000 भन्दा बढी घाइते भएपछि स्थापित सरकार ढलेर अन्तरिम सरकार बनिसकेपछि चाहिँ अब फागुन 21 को निर्वाचन नै अन्तिम हो त? युवाहरूले खोजेको र जेनजी पुस्ताले खोजेको त्यो मात्रै हो त? निर्वाचनै हो त? एउटा निर्वाचनपछि अर्को निर्वाचन नै हो त? यो त दलहरूले पनि भन्दै आएका थिए। यो बिचमा, यो दौरानमा चाहिँ अब हुनुपर्छ के त? आज हामी दुई जेनजी युवाहरूसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग जेनजी अभियन्ता खेमराज साउद र जेनजी युवा महाहर्ष रावल हुनुहुन्छ, जसको प्रत्यक्ष संलग्नता र उपस्थिति भाद्र 23 र 24 गते त्यस अगाडि र त्यस दौरान र त्यसपछि पनि रहँदै आएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म सबभन्दा पहिला जेनजी अभियन्ताबाटै सुरु गरौँ। तपाईँ त देशभक्त युवा नेपालको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन? तपाईँ यो जुन विद्रोहको स्वरूपमा देखिएको जेनजीहरूको आन्दोलन थियो नि, त्यसमा तपाईँको संलग्नता चाहिँ कति कहाँनिर देखियो?
यो जेनजी आन्दोलनको एउटा सुरुवात सेप्टेम्बर 8 भनेर जब सामाजिक सञ्जालको माध्यमबाट एउटा डेट तोकियो, जो करप्सन विरुद्धको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, नेपो बेबी किड्स भनेर एउटा मुभमेन्ट चलिरहेको थियो देशमा, जो सामाजिक सञ्जालमा चौतर्फी रूपमा यो मुभमेन्ट चलिरहँदा करिब मैले यो आन्दोलनभन्दा 1.5 हप्ता अगाडि नै यसको बारेमा हामी जानकार भइसकेपछि यो के रहेछ त भनेर हामीले पनि त एउटा जेनजी पुस्ता भइसकेपछि यसको खोज हुनु स्वाभाविक नै थियो। भइसकेपछि यसलाई बुझ्दै जाँदा बुझ्दै जाँदा विभिन्न कहाँ कसरी बुझ्दै जाँदा डिस्कब ग्रुपहरू, सामाजिक सञ्जाल, वाट्सएप ग्रुपहरूमा हामी जोडिँदै जाँदा एउटा एक प्रकारको युवाहरू जो जेनजी पुस्तामा वितृष्णा पोखिरहेका थियो त्यो डिस्कर्ड ग्रुपहरूमा, यो देशमा चोरहरू छन्, यो देशमा भ्रष्टहरू छन्, यो देशमा दलालहरूले यो देश चलाइरहेका छन्, यो देशमा एउटा जनता बाँच्न पाइरहेको छैन, एउटा जनताले स्वस्फूर्त रूपमा एउटा पत्रकारले पत्रकारिता गर्न पाइरहेको छैन, यो देशमा एउटा विद्यार्थीले स्वस्फूर्त रूपमा पढ्न पाइरहेको छैन, यो देशमा एउटा नागरिक यही देशमा जन्मेर यही देशमा बस्न पाइरहेको छैन भने जस्ता यावत आम जनताले त्यहाँ चाहिँ आफ्नो वितृष्णा पोखिरहेको अवस्थामा हामीले यसलाई चाहिँ के भनेका थियौँ भने ल सबै युवाहरूको एउटा वितृष्णाको कारण बनिसकेको थियो। अनि वितृष्णा बनिसकेपछि सेप्टेम्बर 8 भनेर जुन डेट तोकिसकेपछि यो भ्रष्टाचार विरुद्धको यो आन्दोलन भनेर तोकिसकेपछि यो आन्दोलनको एउटा मुभमेन्ट, ल अब यसलाई चाहिँ हामीले एउटा सहज रूपमा चाहिँ यो आन्दोलनको चाहिँ देखाउनुपर्छ, हुन पनि हो राज्यले यसलाई व्यवस्था गरिरहेको छ भनिसकेपछि त्यो आन्दोलन तोकिएको केही समयपछि नेपाल सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाइदियो। झन् मान्छेहरूको वितृष्णा फैलिसकेपछि अनि झन् युवाहरू आक्रोशित हुन थाले र युवाहरू झन् के हुन थाले भने सबै युवाहरू सङ्गठित हुन थाले। त्यो भइसकेपछि जो सेप्टेम्बर 8 को दिन थियो, जो सेप्टेम्बर 8 को दिन चाहिँ आम नेपाली जनताहरू चाहिँ सडकमा आए, जेनजी पुस्ता सडकमा आयो। अनि सडकमा आइसकेपछि चाहिँ यो घटनाक्रम चाहिँ त्यसरी सुरुवात भएको थियो।
ए भनेपछि सेप्टेम्बर 8 चाहिँ मूल टार्गेट डे भयो होइन?
हजुर,
त्योभन्दा एक हप्ता अगाडिदेखि चाहिँ यसमा तपाईँहरू चाहिँ बढी सक्रिय हुनुभयो होइन?
हामीले यो के रहेछ त सेप्टेम्बर 8 भनेर चौतर्फी प्रकारको आइसकेपछि सामाजिक सञ्जालको माध्यममा आइसकेपछि के हो त, कसले सुरुवात गर्यो होइन के हो भन्दा हामी जस्तै जेनजी पुस्ताले गरेको रहेछ।
ए
अनि यो के हो, कसरी यसलाई भनौँ न लिन सकिन्छ भनेर एउटा बहस भइसकेपछि योलाई चाहिँ यो करप्सन भ्रष्टाचार छ, व्यथिति छ, हुन पनि हो, यो जनता बिचको असमानता छ। एउटा नागरिकले यही देशमा बसेर एउटा नागरिक नागरिक सरह बाँच्न पाइरहेको छैन। एउटा नागरिक चाहिँ यो देशमा एलिट वर्ग जसरी होइन पुरै रातो बङ्गलामा बसिरहेछ, एउटा करोडौँको कार बनाउने एउटा त्यो स्थितिमा त्यो जनता बिचको जनता र नेताका जनताका छोरा र नेताका छोरा बिचको जो असमानता देखियो क्या भन्ने तयार हुन्छ।
राहुलजी, तपाईँ त काठमाडौँ युनिभर्सिटीमा पढ्दै गरेको एउटा विद्यार्थी, कानुनको विद्यार्थी होइन?
हजुर हजुर
अधिवक्ता बनेर अदालतमा बहस गर्ने एउटा बेस तयार गर्दै हुनुहुन्छ नि।
हो।
तपाईँ चाहिँ यो 23 र 24 को यो जेनजी आन्दोलनपछिको विद्रोहमा कहाँनिर संलग्न हुनुभयो?
म 23 गते चाहिँ एज अ स्पेक्टेटर चाहिँ म त्यहाँ पुगेको थिएँ पहिला त। अनि त्यसपछि त्यहाँ अब मेरै साथीहरू पनि अनि भाइ बहिनीहरू त्यहाँ गइराख्दाखेरि चाहिँ अब आफूलाई पनि त्यहाँ अब त्यो कसरी नहिँडौँ त जस्तो भएर चाहिँ म त्यही आन्दोलनमा चाहिँ म त्यही क्रममा म त्यहाँ भित्र छिरेँ आन्दोलनभित्र। अनि त्यसपछि हजुर त्यहाँ आफै नै त्यहाँ
स्वतःस्फूर्त गएको हो अथवा कलिगहरूले चाहिँ तपाईँलाई चाहिँ त्यसमा चाहिँ तपाईँलाई कसले जोड्यो चाहिँ त्यहाँ चाहिँ?
हजुर डिस्कर्डहरू भन्दा पनि अब साथीहरूले पनि अब अहिलेसम्म देशको लागि कहिले केही गरेका छैनौँ भन्ने जस्तो भइरहेको थियो। अनि त्यसपछि एकचोटि जाउँ न त हेरौँ के रहेछ भनेर चाहिँ हामी त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुग्ने बेला चाहिँ अब त्यति धेरै विद्यार्थीहरू, हामीभन्दा सानो विद्यार्थीहरू, अब हामीलाई हामी नै सानो लाग्छ, हामीभन्दा सानो मान्छेहरू त्यहाँ भएपछि त अब अलिकति हामीले आफूलाई रोक्नै सकेनौँ। अनि त्यसपछि हामी त्यही आन्दोलनको भित्र चाहिँ हामी छिर्यौँ। त्यसरी चाहिँ गएको। त्यो कसैले बोलाएर यताउता भएर होइन, उहाँले भनेको जस्तै एक हप्ता अगाडिदेखि चाहिँ अलिकति सोसियल मिडियामा सर्कुलेट भइरहेको थियो। डिस्कोर्ड त अलिक पछि थाहा भयो, तर सोसियल मिडियामा यसै पनि सर्कुलेट भइरहेको थियो। अनि त्यो सोसियल मिडियामा देखिसक्दाखेरि चाहिँ अनि त्यसपछि एकचोटि जाउँ न के रहेछ हेरौँ भनेर पुगेको, तर त्यहीँबाट चाहिँ अब त्यो आन्दोलनमा संलग्न हुन पुग्यो।
त्यो जाँदाखेरि चाहिँ स्वतःस्फूर्त त गइयो होइन, त्यो सामाजिक सञ्जालमा व्यापक त्यो विषय आइसकेपछि होइन, भ्रष्टाचार विरुद्ध भन्ने नै थियो होला होइन?
हजुर हजुर हो।
बुझाइ त्यही थियो कि अरू नै थियो? सरकार विरुद्ध भन्ने थियो कि भ्रष्टाचार विरुद्ध भन्ने थियो?
दुई तिनवटा कुराहरू थिए। सरकार विरुद्ध भनेर चाहिँ त्यस्तो थिएन, व्यवस्था भन्दा नि अवस्था परिवर्तनको लागि थियो। पहिला त यो करप्सन, यो भ्रष्टाचारकै लागि नै थियो। दोस्रो भनेको एउटा डाइरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू चाहिँ हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ भन्ने थियो। तेस्रो भनेको चाहिँ सोसियल मिडिया ब्यान पनि एउटा फ्याक्टर हो। सोसियल मिडिया ब्यान चाहिँ त्यो मान्छेहरूले भन्छ नि चेरी अन टप भने जस्तै चाहिँ त्यो चाहिँ खास त्यसले गर्दा चाहिँ यो सबै स्पार्क हुन चाहिँ त्यसले आइपुग्यो जस्तो चाहिँ मलाई लाग्छ। म चाहिँ त्यसैले गर्दा गएको।
तपाईँलाई त त्यो 23 गतेको प्रदर्शनको क्रममा जहाँ सहभागी हुन जानुभयो नि, तपाईँ कुन एरियामा चाहिँ सहभागी हुनुभएको थियो?
हजुर हजुर। म पहिला त यो बानेश्वरको पुलबाट हामी त्यहाँ संसदतिर गइरहेका थियौँ, तर हामी चाहिँ त्यो एभरेस्ट होटेल अगाडि चाहिँ म त्यो आन्दोलनको उसभित्र छिरेको हो। त्यति बेला पनि खासै त्यस्तो अशान्तिपूर्ण चाहिँ भइसकेको थिएन। त्यति बेला शान्ति प्रदर्शनै भइरहेको थियो, नारा लगाइरहेका थिए, गीत गाइरहेका थिए। त्योभन्दा नि हामी त बसिरहेका थियौँ।
शान्तिपूर्ण प्रदर्शन भइरहेको ठाउँ तपाईँलाई गोलीको छर्रा चाहिँ कहाँ लाग्यो? तपाईँलाई लागेको भने होइन?
हजुर, मेरो खुट्टा र यहाँ नाकमा लाग्यो लाग्न चाहिँ, तर त्यो त अलि पछि हो। त्यो त्यहाँ प्रहरीबाट त्यो टियर ग्यास खसेपछि त्यहाँ मान्छेहरू अलिकति आत्तिन थाले। अनि त्यसपछि हामी पनि त्यो जो जो बिचतिर थियौँ त्यो बिचतिरको मान्छेहरू अलि अगाडि पुगेपछि चाहिँ त्यहाँ हामी सिधै संसद भवनको अगाडि पुग्ने बेलासम्म अब लगभग त्यहाँ पहिला त तोडफोड होला जस्तो भइरहेको थियो। यो जेनजी प्रतिबाट, जेनजी पक्षहरूबाट नै तोडफोड होला जस्तो भइरहेको थियो। तर त्यति बेला चाहिँ एउटा समूह चाहिँ जेनजीहरू चाहिँ कस्तो भइरहेको थियो भन्दा त्यति बेला डिभाइडेड थियो कि आधी जेनजी चाहिँ अलिकति केही गर्ने हो कि क्या हो, उठाइहाल्ने हो कि क्या हो भन्नेमा पनि थियो। अनि आधीले चाहिँ नगर्नु है, ढुङ्गा नहान्नु है, यो पुलिसको पोस्ट पनि केही पनि नगर्नु है, यो हाम्रै सम्पत्ति हो भन्नेहरू पनि थिए। अनि त्यही बिचमा त्यो ढुङ्गामुढा रोक्दा रोक्नु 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 भन्नु, अनि लगभग रोकिन पनि लागिसकेको बेला चाहिँ एकजना मान्छे अलि अगाडिपट्टि थियो, उसले ठ्याक्क ढुङ्गा समातेर हान्न लागेको बेला ठ्याक्क गोली चल्न थालेको।
त्यो प्रत्यक्ष देखियो है?
त्यो प्रत्यक्ष देखियो, त्यो त हामी त्यहीँ नै थियौँ।
त्यसपछि के भागदौड भयो त्यहाँनिर?
त्यहाँ भागदौड भयो, हुनै पनि पर्यो। अब गोली हजुर होइन, अब
ल, त्यो अनुभव रह्यो होइन? तपाईँको चाहिँ त्यो यस्तै राहुलजीको जस्तै त्यो प्रदर्शनीको दौरानमा भएको त्यस्तो ठ्याक्कै जम्काभेट अथवा चाहिँ त्यो तोडफोडकै मनस्थिति चाहिँ कुन बेला बन्यो भन्ने तपाईँको अनुभव के हो?
हजुर, त्यो हामीले बिहान 9 बजे चाहिँ माइती घरमा आह्वान गरेका थियौँ। 9 बजे सबैभन्दा पहिला चाहिँ हामीले नै त्यो आन्दोलन के भनौँ न त्यो शान्तिपूर्ण मुभमेन्ट, मैले तपाईँलाई जानकारी गराएँ 23 गते जुन हाम्रो आन्दोलन हुनुभन्दा 22 गते नै मैले सिडिओमा चाहिँ मेरै नाउँबाट सिडिओ कार्यालयमा चाहिँ यो आन्दोलनको यो मुभमेन्ट हो, यो आन्दोलन शान्तिपूर्ण हो सिडिओ साहब, यो आन्दोलनमा मान्छेहरू अलि बढी नै आउँछन्, यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले कसरी ह्यान्डल गर्नुहुन्छ, सुरक्षा व्यवस्था चाहिँ अलिकति बढाउनु पर्यो, सुरक्षा व्यवस्था अलिक सही गर्नु पर्यो भनेर सिडिओ कार्यालयमा निवेदन दिने पहिलो व्यक्ति पनि म हो।
ए
निवेदन दिएर सिडिओ कार्यालयमा हामीले अथोरिटी लिएर उहाँले सिफारिस पनि गर्नुभयो, ल हुन्छ टेन्सन नमान्नुहोस् हुन्छ भनेर हामी त्यहाँबाट आइसकेपछि माइतीघरमा 9 बजे हामीले एउटा कार्यक्रम, शान्तिपूर्ण कार्यक्रम गरेर माइतीघरमा हामीले के पनि आह्वान गऱ्यौँ भने कृपया साथीहरू, हामी जेनजी पुस्ता हो, हामी स्वतन्त्र चाहन्छौँ, हामी बौद्धिक हो, हामी न्यायको, हामी भनेको सक्षम छौँ, त्यसो भए हुनाले हामीमा मानवता हुनुपर्छ, हामीले चाहिँ रुख यहाँको बोट बिरुवा केही पनि नबाँचिदिनु होला साथीहरू, हामी आन्दोलनकारी होइन, हामी स्वस्फूर्त रूपमा आएका हौँ र हामी सचेत नागरिक हो। त्यसो भए हुनाले जेनजी पुस्ता कति सचेत छ भनेर हामीले यहाँ देखाउनुपर्छ। त्यसो भए हुनाले यो चाहिँ नगरिदिनु होला भनेर हामी शान्तिपूर्वक तरिकाले हाम्रो मास अगाडि बढ्दै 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 तपाईँको एभरेस्ट होटल नपुग्दै ओर नै बेरिङ्गेट लगाइसकेको थियो। त्यहाँ लगाइसकेपछि त्यहाँको सुरक्षा यति कमजोर थियो, अरू समयमा एउटा ठाउँमा बेरिङ्गेट 2 3 4 लगाउँथ्यो, त्यहाँ प्रहरीहरूको सुरक्षा पनि त्यस्तै तैनात गरिन्थ्यो, तर त्यो दिनको त्यहाँको सुरक्षा चाहिँ लापरवाही एकदमै थियो। त्यहाँ बेरिङ्गेटका कुराहरू त्यहाँ जति कडा हुनुपर्थ्यो, जति बढी हुनुपर्थ्यो त्यो केही पनि देखिएन। त्यहाँ तपाईँको काठमाडौँको प्रमुख होइन, प्रहरी प्रमुखज्यू पनि त्यो आन्दोलनमा जानुभयो, उहाँको नेतृत्व हाम्रो अर्को के दुईजनाको नेतृत्वमा त्यहाँ उहाँहरू पनि देखिनु भएको छ, अहिले सामाजिक सञ्जालमा पनि देखिरहेको छ। भनेपछि त्यहाँ त्यो लेभलको नेतृत्वदायी भूमिका जाँदाखेरि पनि त्यहाँको सुरक्षा चाहिँ अलिकति कडा के अरे अलिकति कम थियो। भइसकेपछि त्यहाँ जाँदै गर्दा के भयो भने त्यहाँ गइसकेपछि हाम्रा साथीहरू होइन, हामी जति गइरहेको थियौँ सहज रूपमा शान्ति रूपमा, हामीले अझ पनि त्यहाँ फुटेजहरू हेर्दा पनि हुन्छ, हामीले शान्तिहरू हामी साथीहरू हामी शान्तिपूर्ण आन्दोलन गर्न आयो, यहाँ कसैको तोडफोड गर्ने उद्देश्यले आयो होइन, हाम्रा माग यी हुन् र राज्यको तर्फबाट यी कुरा हुनुपर्छ, हामी शान्तिपूर्ण गर्नुपर्छ भन्दै गर्दा त्यहाँ भइदियो के भने त्यहाँ पुगेको 5 मिनटमा असुर ग्यास हानिएको छ। त्यहाँ पुगेको 5 मिनटमा हाम्रा साथीहरू त्यहाँ बेरिङ्गेट एकदमै कम थियो, त्यहाँ केही साथीहरू हुलदममा हुन लाग्दा उरै नै हाम्रो बेरिङ्गेट लगाइसक्दाखेरि 5 मिनटमा त्यहाँ असुर ग्यास हान्न सुरु भयो। त्योभन्दा पछि पानीको फहरा हान्न सुरु भयो। अनि मान्छेको मास चाहिँ त्यो दिन धेरै आइसकेको थियो, त्यहाँ मास कन्ट्रोलभन्दा बाहिर गइसकेको थियो, किनभने आन्दोलनमा त आन्दोलनकारीहरू थपिँदै गइरहेको थिए। यो वितृष्णा थियो राष्ट्रप्रतिको, यो देशका नेताहरूप्रतिको वितृष्णा थियो, यो देशका नेताहरूले गरेका गलत भ्रष्टाचारको वितृष्णा थियो। जनताहरू स्वस्फूर्त रूपमा त्यहाँ सडकमा आइसकेपछि तपाईँको माइतीघरदेखि त्यो अहिले पनि हजुरहरूले पनि थाहा छ होला, त्यो फुटेजमा हेर्दा माइतीघरदेखि तपाईँको एभरेस्ट होटलसम्मको त्यो मास त्यो धेरै बढी भइसकेको थियो। भइसकेपछि त्यो मास अगाडि गयो, अनियन्त्रित भएर अगाडि गयो। अगाडि गइसकेपछि पानीको फहराले पनि काम गरेन र नगरिसकेपछि अब स्थिति त्यहाँ के बनिसकेको थियो भने सबै मान्छेहरू अगाडि संसद भवन गइसकेका थिए। अब उनीहरू चाहिँ संसद भवनको गेटमा चाहिँ सबै प्रहरी केन्द्रित हुनुभयो। भइसकेपछि हामी त्यहाँबाट गएको करिब करिब तपाईँको मलाई लाग्छ सम्भवतः त्यहाँ आन्दोलनकारीहरूले शान्तिपूर्ण रूपमा अझै पनि हामीले के गरिरहेको थियो भने आन्दोलनकारी शान्तिपूर्ण रूपमा नाराबाजी गीतहरू गाइराख्नु भएको थियो होइन, स्वस्फूर्त रूपमा त्यहाँ अझ पनि केही पनि भएको थिएन। तर के भइदियो भने असुर ग्यास हानेको छ हानेको छ होइन, त्यो
अश्रु ग्यास हान्नुभन्दा अगाडिको चाहिँ भिड मात्रै थियो कि भिड चाहिँ अलिकति अराजक बनिसकेको थियो?
अराजक बनिसकेको अवस्था थिएन। असुर ग्यास नहान्नुभन्दा अगाडि त्यहाँ बेरिङ्गेटहरू थियो, अलिअलि त्यहाँ बेरिङ्गेट तान्न खोजिरहेको थिए, साथीहरूलाई कन्ट्रोल गर्ने हो, त्यहाँ साथीहरू संयम अप्नाउनुहोस् भन्ने एउटा प्रहरीको पनि त आफ्नो स्ट्राटेजी हुन्छ होइन, त्यो हुन्छ नि त, त्यो हुन्थ्यो त्यहाँ, त्यो सहजै भएको थियो। जब त्यो गई अनकन्ट्रोल, नेपाल प्रहरीको अनकन्ट्रोल पछि गइसकेपछि त्योभन्दा पछि त संसद भवनमा त मान्छेहरू गए, संसद भवनको वरिपरि मान्छेहरूको मास बढी थियो, नेपाल सरकारले कन्ट्रोल गर्न नसकिरहेको अवस्थामा अनि एउटा संसद भवनमा मान्छे छिर्दै गर्दा के गर्यो भने सार्वजनिक सुरक्षामाथि कोही मान्छे हातपात हाल्दा भने टाउकोमा गोली ठोक, छातीमा गोली ठोक भनेर आदेश आयो भन्ने कुरा अहिले सुनिन्छ। एउटा नागरिक स्वस्फूर्त रूपमा एउटा विद्यार्थी स्कुल ड्रेस लाएर त्यो आन्दोलनमा सहभागी थियो। त्यो स्कुल ड्रेसमा सहभागी भएको विद्यार्थीको छातीमा गोली हान्ने आदेश दिन मिल्छ? नेपालको कानुनले त दिन मिल्दैन नि। हो, त्यो भइसकेपछि यो आन्दोलन अनकन्ट्रोल भएको हो।
तपाईँलाई चाहिँ तपाईँ त्यहीँ प्रत्यक्षदर्शी नै हुनुहुँदो रहेछ होइन, आफै सहभागी भएको, त्यो पनि फेरि एक हप्ता अगाडिदेखि नै तयारी गरिरहेको होइन।
हजुर,
त्यो चाहिँ सरकारको तर्फबाट खटिएका सुरक्षाकर्मीले नै त्यो बल प्रयोग गर्यो भन्ने लाग्छ कि त्यहाँ चाहिँ घुसपैठ थियो र अर्को कसैले चलायो भन्ने लाग्छ?
त्यो घुसपेट वा
जस्तो निवर्तमान प्रधानमन्त्रीले प्रहरीलाईसँग नभएको हतियार प्रयोग भएको छ, गोली प्रयोग भएको छ भनेर जुन अभिव्यक्ति आएको छ नि, तपाईँले चाहिँ के देख्नुभयो? त्यो प्रहरीबाटै आएको थियो कि के?
त्यो हामीले त्यहाँ सरस्वती रूपमा त्यो घटनाक्रम हेर्दा सुरुमा प्रहरीले नै गोली चलाएको छ। सुरुमा एकजना स्कुलले ड्रेसमा भएको भाइको छातीमा गोली लागेको छ। त्यो प्रहरीको माथि के अरे त्यो संसद भवनको गेटबाट चलेको गोली हो। त्यो कोही आतङ्ककारी अर्को आएर मैले देखिनँ। त्यो छानबिन समितिले भन्ने कुरा हो, छानबिन समितिले त्यो निर्णय गर्ला, गोली कुन प्रयोग भएको छ, नम्बर छ कि छैन, त्यो भनेको छानबिन समितिले गर्ने कुरा हो। त्यो अहिले म भन्ने पछि मैले भन्ने कुरा होइन।
अहिले सामाजिक सञ्जालमा केही फुटेजहरू भाइरल बनाइरहेको छ नि।
तर त्यहाँको अवस्था हेर्दाखेरि हामी प्रत्यक्ष त्यहीँ आन्दोलनमा भएको हिसाबले त्यहाँको अवस्था हामीले हेर्दाखेरि निहाल्दाखेरि के छ भने सुरुवातीमा प्रहरीको दमन भएको भनेपछि प्रहरीलाई आदेश दिएको होला होइन, प्रहरीसँग हाम्रो कुनै प्रकारको लेनदेन छैन। राज्यको हामीले समग्र रूपमा भन्दा राज्यले त्यहाँ लापरवाही गरेको छ र एउटा नागरिकलाई सर सांसद भवन अनकन्ट्रोल स्थितिमा गइसक्यो भने संसद भवन के हुन्थ्यो? कब्जा हुन्थ्यो। कब्जा भयो भने के हुन्थ्यो? एउटा सांसद भवन त कब्जा हुन्थ्यो। अनि मान्छेलाई छातीमा एउटा संसद भवन एउटा नागरिकले आम नेपाली यो देशमा सबभन्दा ठुलो त नागरिक हो नि त। यो देशमा नागरिक छन् र पो त देश छ, नागरिक छ र पो संविधान छ, नागरिक छ र पो त तपाईँको संसद भवन छ, नागरिक छ र पो त सिंहदरबार छ। एउटा नागरिकले आफ्नो सिंहदरबार तपाईँको संसद भवन कब्जा गर्दै गर्दा गोली ठोकेर तपाईँको 77-78 जनालाई मार्ने भन्ने कुरा यसलाई त हामीले सामान्य तरिकाले लिन सकिन्न।
हस्
राज्यका निमित्त संसद भवन ठुलो होइन कि नागरिकको ज्यान ठुलो हो नि त। हो, यो राज्यको तर्फबाट यो गलत भयो।
हजुर, यो हस्, यसलाई छानबिन समितिले ल्याएला होइन। यही कुरा चाहिँ राहुलजी, तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन। अब यो अन्तरिम सरकार बनिसकेपछि जेनजी पुस्ताले गरेको आन्दोलनको दौरानमा भएका क्षतिहरूको अब चाहिँ छानबिन गर्नु पर्यो र दोषीमाथि कारबाही गर्नु पर्यो भनेर स्थापित दलहरूले माग गरेपछि फेरि यो अन्तरिम सरकारले चाहिँ यो छानबिन उच्चस्तरीय न्यायिक छानबिन आयोग नै गठन गरेको देखिन्छ होइन। अब के जेनजी पुस्ता जो आफ्नो माग र अवस्था परिवर्तनको लागि माग गरेका थिए, अब तोडफोड गर्यो भनेर कानुनको दृष्टिले हेर्दा चाहिँ अब के उनीहरू पक्राउ पर्ने वातावरण बन्दै गरेको हो?
अनावश्यक तोडफोड चाहिँ भएको छ। पहिलो दिनको उहाँले भनेको एकदम ठिक हो, उहाँले भर्खर जसरी बुझाउनु भएको छ त्यो एकदम 100% नै करेक्ट बुझाउनु भएको हो। त्यो प्रहरीले जुन प्रकारले सायद 8 सेप्टेम्बरमा त्यो जुन दमन भयो नि, प्रहरीबाट जुन प्रकारको दमन भयो त्यो नभएको भए 9 सेप्टेम्बरमा त्यति क्षति हुने नै थिएन, पहिलो कुरा त। अनि संसद भवन जल्नु चाहिँ यो 8 सेप्टेम्बरमा पनि हामीलाई कस्तो फिल भइरहेको थियो भन्दा संसदबाट गोली चलिरहेको छ, सो संसद चाहिँ हाम्रो एनिमी हो, हामीलाई चाहिँ अब हामी त्यहीँ थियौँ, हामीलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो, संसदबाट बच्चाहरूलाई गोली हानिरहेको छ भनेपछि हामी एटलिस्ट हाम्रो दिमागमा चाहिँ कस्तो भइरहेको थियो भन्दा संसदबाट किन गोली चलिरहेको छ, संसदभित्रबाट गोली चलिरहेको छ भने चाहिँ यो त के हो, संसदलाई त केही यहाँ त भित्र छिर्नु पर्यो, यो त जसरी भए पनि रोक्नु पर्यो भन्ने हिसाबले चाहिँ 8 सेप्टेम्बरमा चाहिँ त्यो थियो, मनसाय चाहिँ त्यो थियो। तर 9th यो त्यसको भोलिपल्ट जुन अब संसद जल्नु त अब त्यसलाई कुनै पनि हालमा त्यसलाई स्वीकार चाहिँ गर्नु हुँदैन। त्यस्तो के अरे अब जुन त्यो हाम्रो प्रपर्टीहरू हुन्छ, एउटा यस्तो प्रपर्टीहरू, गभर्मेन्ट प्रपर्टीहरू, पब्लिक प्रपर्टीहरूलाई यसरी डिस्ट्रोय गरेकोमा चाहिँ हामीले कहिले पनि त्यसलाई एक्सेप्ट चाहिँ गर्नुहुन्न। तर यसमा छानबिन हुनुपर्छ, तर उच्चस्तरीय छानबिन नै हुनुपर्छ।
यसमा छानबिन हुनुपर्छ भन्ने नै हो।
तर यहाँ के पनि हो भन्दा यो संसद जसरी जलेको छ त्योभन्दा बाहिरबाट चाहिँ सर्वोच्च अदालत जल्नु, विशेष अदालत जल्नु, यो हाम्रो सिंहदरबार जल्नु, यो र संसद जल्नुमा चाहिँ मलाई लागेसम्म चाहिँ यहाँ दुईवटा डिफ्रेन्ट ग्रुप्सहरू छन् मेरो हिसाबमा चाहिँ। किनकि
त्यो अवस्था परिवर्तनको लागि आएका जेनजीहरूले चाहिँ त्यो आगलागी गरे हो कि होइन हो जस्तो लाग्छ लाग्दैन?
संसदको हुन सक्ला त्यति चाहिँ अब भन्नै पर्दा अब जेनजी भनेको एउटा एकदम ठुलो ब्राकेट हो, सबैजना एउटै मनसायको पनि हुँदैनन्, सबैजना जेनजी भन्ने बित्तिकै नन पोलिटिकल पनि हुँदैनन्। सो अब त्यहाँ नन पोलिटिकल हो होइन, एउटै क्याटेगोरीको हो होइन भन्न चाहिँ अहिले सकिँदैन, तर त्यसमा जेनजीहरू संलग्नै छैनन् भन्न पनि सकिँदैन, तर जेनजीहरू मात्र थियो भन्न पनि सकिँदैन नि फेरि त्यसमा।
अहिले यो सरकारले प्राथमिकता दिएर उच्चस्तरीय न्यायिक छानबिन आयोग नै गठन गरेको छ नि, योसम्म चाहिँ ठिक छ?
हजुर ठिक छ।
यो चाहिँ के लाग्छ साउदजीलाई?
उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्छ।
हामीले त के भनेका छौँ भने उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्छ, त्यसले गरेको निर्देशन अनुसार हाम्रा साथीहरू भनौँ न, त्यसले गरेको निर्देशन अनुसार यो देशमा कारबाही हुनुपर्छ। कसलाई कारबाही हुनुपर्छ भने 23 गते नभएर 24 गते त हुँदैन नि त। जो 23 गतेको घटनाले 24 गते आउने हो कि 24 गते घटनाले 23 गते त आउँदैन नि त। यो त सहज कुरा। जब 23 गते यो घटना नभएको राज्यको तर्फबाट जो 19 जनाको त्यो बेला 23 गते नै 19 जना मरे भनेर जो घोषणा भइसकेको थियो नि, त्यो 23 गतेको त्यो विद्यार्थी भाइहरूमाथि, ती आन्दोलनकारीहरूमाथि राज्यले गोली नहानेको भए 24 गतेको घटना हुँदैन थियो। तर 24 गतेको घटना हुँदैन थियो भन्दै गर्दा सिंहदरबार जल्ने कुरा, अर्को जल्ने कुरा यो छानबिन समितिले गर्ने कुरा हो, छानबिन समितिले यसलाई फाइनलाइज गर्ने कुरा हो, निष्कर्ष निकाल्ने कुरा हो। तर मेरो भनाइ यो हो कि एउटा नागरिकको ज्यानसँग सिंहदरबार दाँजिन्छ भने, एउटा नागरिकको ज्यानसँग बालुवाटार दाँजिन्छ भने, एउटा नागरिकको ज्यानसँग तपाईँको के अरे संसद भवन दाँजिनु भनेको यो गलत हो। यो देशमा यो किन भयो भन्ने कुरा प्रमुख कुरा हो नि त। यो देशमा यो स्थिति कसले ल्यायो भन्ने कुरा प्रमुख हो नि त। कसै व्यक्तिले ल्यायो हो र
तपाईँहरू चाहिँ के
म
यिनीहरूले नै ल्यायो हो नि त।
चाहनुहुन्छ?
यसमै एउटा कुरा थप्न चाहेँ। हामीले चाहिँ यो लिगल प्रिन्सिपलमा हामीले चाहिँ डक्ट्रिन अफ कजेसन भन्छौँ कि। सो कजेसन भनेको चाहिँ के हो भन्दा कुनै कज बिना चाहिँ केही कुरा हुँदैन। सो उहाँले जे भन्नुभयो त्यसमै भदौ 23 गते नभएको भए 24 गते हुने त त्यो असम्भवै हो, त्यो असम्भवै हुन्थ्यो।
अहिले उहाँले त्यही भन्नुभयो। ए, त्यसकारण छानबिन चाहिँ हुनु पर्यो।
छानबिन हुनु पर्यो, तर दुवै दिनको लागि हुनु पर्यो र कहाँबाट सुरु भयो भन्ने कुराको पनि छानबिन हुनु पर्यो र त्यही अनुसार सजाय पनि हुनु पर्यो।
तपाईँहरूको त्यो छानबिनको माग चाहिँ के को लागि नि? छानबिनको माग
हामीले छानबिन समितिमा के भनेका छौँ भने
कारबाहीको लागि कि त्यो वस्तुस्थिति के छ, के के भयो भनेर त्यो रिपोर्ट ल्याउनको लागि हो?
वस्तुस्थिति के छ होइन, तत्कालीन सरकारमा सहभागी जो जो व्यक्ति हुन् तिनीहरूलाई कारबाही हुनु पर्यो नि सर। 77-78 जनाले त्यत्तिकै ज्यान गुमाउन मिल्छ?
अहिलेसम्म नेपालमा भएका आन्दोलनपछिका परिवर्तनले कुनै त्यो सत्तापक्षलाई कारबाही गरेको त इतिहास छैन, चाहे 46 सालको परिवर्तन होस्।
गर्नुपर्छ नि। यो छानबिन समिति हाम्रो माग नै त्यही हो। हाम्रो भाइको खुनमाथि, हाम्रो भाइको रगतमाथि कसैले बसेर शान्त हुन्छ? कोही नागरिक हाम्रो भाइको ज्यान लिएर आनन्दसँग यो देशमा बस्न पाउँछ सर? कोही नागरिक हाम्रो भाइको ज्यान माथि खेलेर यो देशमा चैनको निन्द्रा सुत्ने भन्ने हुन्छ? यो देश बिगारेको कसले 80 वर्षदेखि? यो देशलाई यो स्थिति पुर्याउने को? कसैको घरबाट पैसा जलेको कुरा हजुरलाई समाचारमा देख्नुभयो नि? कसैको घरमा चाहिँ पैसाको खात लाउनु पर्ने, कोही नागरिक चाहिँ यो देशमा एक सरो लुगा लाउन नपाउने भन्ने हुन्छ? एक बिहान के खाने भनेर सङ्घर्ष गर्ने भन्ने हुन्छ? यो स्थिति ल्याएको कसले? जसले यो स्थिति ल्यायो तिनीहरू कारबाहीको भागीदार हो कि होइन? हो, तिनीहरूले जिम्मा लिनुपर्छ। तत्कालीन सरकारमाथि कारबाही भएर उनीहरूमाथि छानबिन भएर हामीले त भनेका छौँ यो देशको उच्च पदस्थमा बसेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ होइन?
अब यो छानबिन आयोगले त्यो गर्छ त?
छानबिन
न्यायिक छानबिन आयोगले
गर्छ, त्यो गर्नै पर्छ। जेनजीहरूले भनेको के हो? जेनजीले ल्याएर बनेको सरकार होइन यो, जेनजीका निमित्त बनेको छानबिन समिति होइन यो।
यसलाई त 3 महिनाको अवधि दिएको छ, यो सरकारको अवधि 6 महिना, छानबिन गर्न 3 महिना।
3 महिनाको अवधि दिएको छ,
अब प्रायः अघिल्ला उच्चस्तरीय न्यायिक छानबिन समितिहरू या आयोगहरूले कुनै पनि तोकेको समय काम गरेका छैन।
अब त्यो हुँदैन सर।
यो त लम्बिन सक्छ, थपिन सक्छ।
यो देशमा हामीले चाहेको भए, यो देशको संविधान कुल्चिन चाहेको भए, यो देशको संविधानमा नटेकेर यो देशको संविधान हामी मान्दैनौँ भन्न पनि सक्थ्यौँ नि त जेनजी, सक्थ्यो नि। सिंहदरबार, बालुवाटार, तपाईँको न्यायालय, व्यवस्थापिका र कार्यपालिका हामीले आम जेनजीले त्यसलाई कब्जामा लिइसकेपछि सिंहदरबार अगाडि उभिएर जेनजीको तर्फबाट यो देशको प्रधानमन्त्री यो हो, यो देशको राष्ट्रपति यो भन्न सक्थ्यौँ नि। त्यो ल्यागत त हामीसँग थियो नि।
थियो
तर हामीले यो देशको संविधान कुल्चिनुहुन्न, यो देशको यो संविधान बनाउनका निमित्त हाम्रा अग्रजहरूले धेरै ठुलो भूमिका खेलेको छ। त्यसो भए हुनाले यो संविधान कुल्चिनुहुन्न, यो देशलाई फेरि रणभूमिमा लिनुहुन्न। यो देशलाई हामी सबै यो देशका नागरिक हौँ। एमाले पनि यो देशको नागरिक हो, काङ्ग्रेस पनि यो देशको नागरिक हो, माओवादी पनि यो देशको नागरिक हो। यो देश बनाउनमा एमालेको पनि आफ्नो एक प्रकारको भूमिका छ, काङ्ग्रेसको पनि आफ्नो भूमिका छ। तर यो देशलाई जस्तो बनाउनु पर्ने थियो त्यस्तो बनाएन। तर यो देशका निमित्त उनीहरूले पनि योगदान दिएको छ र त्यसो भएका हुनाले हामीले यो देशको संविधान कुल्चिनुहुन्न साथीहरू, यो देशको संविधानमा टेकेर अबको हाम्रो सरकार बनाउनुपर्छ भनेर हामीले त्यतिखेरको तत्कालीन सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई हामीले प्रस्ताव गरेको।
त्यो संविधान भत्काउनु हुन्न भन्ने पक्षमा या चाहिँ तपाईँहरूले चाहेको राष्ट्रपति या प्रधानमन्त्री खोजिने आफू अनुकूलको सरकार बन्ने माहौल त थियो त्यो बेला होइन?
हजुर,
तपाईँहरू चुकेको कि संविधानप्रति चाहिँ माया बढेको हो?
संविधान जोगाउनु पर्छ भन्ने हो, चुकेको होइन, आइडिया नभएको होइन, संविधानलाई बचाउनु पर्छ
चुकेको चाहिँ होइन, आइडिया नभएको होइन, अथवा त्यो वार्तामा चाहिँ वार्ताको सहजीकरण गर्नेले चाहिँ त्यो एजेन्डा स्थापित गर्न नसके पो हो कि?
होइन, होइन, संविधानमा टेकेर यो देशमा संविधान बन्नमा धेरै ठुलो सङ्घर्ष छ। बरु संविधानलाई परिमार्जित गर्नुपर्ने बुँदाहरू छन्, तर हामी संविधानमा टेकेर नै यो देशको अहिलेको तत्कालीन सरकार हामीले बनाउनुपर्छ भन्ने हाम्रो अडानका साथ हामीले अहिलेको सरकार बनायो।
हस्, तपाईँ कानुनको विद्यार्थी, के अब तपाईँ यो अन्तरिम सरकारले त्यो स्थापित दलबाट चलेको सरकारबाट चलेको गोली जुन छ र त्यसबाट ठुलो जनधनको क्षति भएको छ, त्यसविरुद्ध यो लुलो अन्तरिम सरकारले कारवाही गर्न सक्ला?
मलाई चाहिँ सक्छ जस्तो लाग्दैन। मलाई सक्छ जस्तो किन लाग्दैन भन्दा हजुरले भने जस्तै घटनाक्रमहरू लगभग उस्ता उस्तै हुन आइपुगिसक्यो, जहाँ चाहिँ अब अन्तरिम सरकार अब उहाँले भन्नुभयो यो माग थियो भनेर, मलाई चाहिँ यो चाहिँ रङ नेगोसिएसन भयो जस्तो लाग्छ। किनकि नेगोसिएसनमा चाहिँ संविधान कुल्चिने नकुल्चिने भन्दा पनि हामीले चाहिँ संविधानलाई कसरी पढ्छौँ भन्दा will of the people, a document that limits the power of the government भनेर पढ्छौँ मेन भनेको। तर संविधान र यदि पिपलको will चाहिँ क्ल्यास हुन्छ भने त्यसमा चाहिँ पिपलको will हो, किनकि हाम्रो संविधानको पहिलो हर्फ नै के छ भन्दा हामी नेपाली, हामी सार्वभौम सत्ता सम्पन्न नेपालीबाट सुरु छ। अनि अब हाम्रो will नै अब यदि स्ट्यान्ड गर्दैन भने कन्स्टिट्युसन संविधान भएको त त्यो हाम्रो संविधान हो कि होइन भन्नमै प्रश्न आउँछ। अब तपाईँको प्रश्नमा जाँदाखेरि चाहिँ अब यहाँ कस्तो छ भन्दा यो अन्तरिम सरकारको खासै धेरै पावर्सहरू छैन। पावर उहाँको म्यान्डेट भनेको अर्को इलेक्सन गराउने हो, उहाँको म्यान्डेट भनेको डे टु डे अपरेसन्स हेर्ने, अर्को इलेक्सन गराउने, अनि त्यसपछि ह्यान्डओभर गरेर जाने। अहिलेको संविधान, अहिलेको प्रतिनिधि सभा मात्र विघटन भएको, संसद विघटन भएको होइन, अप्पर हाउस अझ नि बाँकी छ, सभामुखहरू अझ नि बाँकी छन्। सो पार्लियामेन्ट त डिजल्भ भएको छैन। अनि जेनजीहरूको जुन जे सोचेर चाहिँ हामी भदौ 23मा गयौँ त्यहाँ, त्यो थियो anti corruption, directly elected prime minister or जो भयो अर रिप्रेजेन्टेटिभ्स भनौँ यसको लागि। अनि त्यसपछि अरू अरू मागहरूमा जाँदै गर्दा चाहिँ यो मेरो विचारमा चाहिँ यो कुनै पनि माग सम्बोधन हुन्छ भन्ने चाहिँ अहिलेसम्मको घटनाक्रमले चाहिँ मलाई चाहिँ देखाउँदैन।
ए
यसको लागि चाहिँ किन भन्दा अन्तरिम सरकारसँग न त संविधान संशोधन गर्ने पावर दिएको छ, अन्तरिम सरकारलाई न त छानबिन गर्ने नै, यो अब अहिलेको पो छानबिन गर्ने, यो अहिलेको लागि पो उच्च स्तरीय छानबिन गर्ने पावर अब उहाँहरूले आफै आफूलाई दिनुभयो, किनकि उहाँहरूको काम नै डे टु डे अपरेसन्स गर्ने, शान्ति सुरक्षा मेन्टेन गर्ने अबको 6 महिनासम्म भनेर। तर जुन करप्सनको लागि चाहिँ त्यो 23 गते त्यत्रो मान्छेहरू मरे, मुख्य एजेन्डाबाट हामी धेरै डेभिएट भइसक्यौँ।
मुख्य एजेन्डा त त्यो हो,
अनि मेरो हिसाबमा चाहिँ सोमबार गोली चल्यो, सोमबार भदौ 23 भयो, मङ्गलबार भदौ 24 भयो, भदौ 25 गते जुन त्यति बेला राष्ट्रपति कार्यालय हो कि अब यो त्यति बेला आर्मी बारेको अलिकति त्यो जुन जुन ठाउँमा यो डिस्कसन्सहरू भयो, मिटिङहरू भयो, त्यहाँ चाहिँ मेरो हिसाबमा चाहिँ अलिकति प्रपर नेगोसिएसन चाहिँ भएन, हाम्रै तर्फबाट भएन। किनकि अब संविधान कुल्चने, संविधान फ्याल्ने भन्ने भन्दा पनि संविधानलाई हामीले कसरी इन्टरप्रेट गरेर आएको छौँ त अहिले? संविधान संवैधानिक अनुसारले के अरे अन्तरिम सरकार बनेको छैन, तर अन्तरिम सरकारको प्रधानमन्त्रीले संविधानभित्रबाट शपथ लिनुभएको छ। अनि त्यति भइसक्दाखेरि त्यसले त धेरै क्वेसन्सहरू, धेरै एम्बिग्विटी क्रिएट गर्यो नि त। नेपाल बार एसोसिएसनले किन विरोध नगरोस्? संविधान कुल्चिएको पनि छैन, तर संविधान कुल्चिएको छ, त्यस्तो एम्बिग्विटीमा त सबैजनाले विरोध गर्ने भयो। सो कानुनी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो अलिकति भएन, काहीँ न काहीँ केही मिलाएको छैन। कि त संविधानलाई एकछिन साइड लगाइदिनु पर्ने थियो, एकछिन साइडमा राखेर एकछिन हामी पढ्दैनौँ संविधान, एकैछिनको लागि चाहिँ त्यसरी राख्नुपर्ने थियो।
त्यसलाई निलम्बनमा राखिनु पर्थ्यो,
तर संविधानमाथि नै केरिदिने, संविधानमाथि केरेर अब यो संविधान हो भन्ने अनुसार 6 महिनापछि चाहिँ फेरि यही संविधानको त्यो मेटिदिने, त्यो त्यस्तो गरेर त्यो त अलिकति ह्याप ह्याजर्ड भयो जस्तो लाग्छ मेरो विचारमा।
काहीँ न काहीँ चुक्या छन् होइन?
धेरै धेरै ठाउँमा चुकेका छन्।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
साउजीको चाहिँ एकदमै सुदूरपश्चिम है, बाजुराको बडी मालिका गाउँपालिका होइन, तपाईँ नगरपालिका,
हजुर हजुर, नगरपालिका। हजुर,
त्यो बाजुरामा जन्मेको व्यक्तिहरू खास गरी युवाहरूमा चाहिँ त्यत्तिकै विद्रोहको एउटा ज्वाला चाहिँ मनभित्र भइरहन्छ कि के हो?
हामी त्यो विद्रोहको ज्वाला भन्दा पनि हामीहरू राजधानीबाट हामी टाढा जन्मेका छौँ कि, अनि बाजुरा, हुम्ला, जुम्ला यी विकट बस्ती भन्छ नि, जो राज्यका मानव विकास सूचाङ्कका दृष्टिकोणले एकदमै पर क्या, सुदूर भन्छ नि होइन, सुदूर भनेको परको क्या, हामी टाढाको छौँ कि।
टाढाको
अनि हामीले राज्यबाट पाउने सेवा सुविधा पनि हामीले के छ भने एकदमै कि कमभन्दा कम अवस्थामा पाइरहेका छौँ कि हामी हजार पटक मृत्युसँग लडेर क्या, हजार पटक के सर, हजार पटक मृत्युसँग लडेर बाँचेर आएका मान्छे क्या,
त्यो आधारभूत आवश्यकता भन्दा पनि एकदमै कम होइन,
आधारभूत आवश्यकता एकदमै कम क्या। एउटा त्यो ठाउँमा अहिले पनि हाम्री दिदीहरूले, हाम्री आन्टीहरूले हिँड्दै बाटोमा बच्चा जन्माइरहेका तपाईँहरूले यसो समाचारहरू हेरिन्छन् होइन, कुपोषण भएका समाचारहरू हेरिन्छन्, जो कि सडक सञ्जाल नभएर 4 घन्टा 5 घन्टा स्ट्रेचरमा मान्छेहरू बोकेर हिँडिरहेको, कतिपय ठाउँमा तपाईँको फोनै नलाग्ने, कतिपय ठाउँमा नेटै चलाउन नपाउने, कतिपय ठाउँमा अहिले पनि बिजुली पुगेको छैन सर। यो देशमा लोडसेडिङ मुक्त भयो भने विदेशलाई हामीले बिजुली बेचिरहेछौँ, तर कतिपय ठाउँमा अहिले पनि बिजुली पुगेको छैन क्या।
त्यसकारण पनि विद्रोहको त्यो ज्वाला चाहिँ रहिरहन्छ होइन।
भन्न खोजेको हामी जनता जनता बिचको असमानता छ कि सर होइन।
यसमा
एउटा नागरिकले, मेरो भनाइ यो होइन कि बाजुरा एकदम एकदम
म यसमा जान्न खोजेँ, त्यो तपाईँको आइसक्यो आयो अहिले होइन। त्यो बेला चाहिँ तपाईँहरूको जस्तै त्यो सुदूरबाट आएका युवाहरू चाहिँ काठमाडौँको प्रदर्शनमा या सहर केन्द्रित जुन अरू जिल्लाहरूको पनि सहर केन्द्रितमा त्यो क्षेत्रहरूबाट चाहिँ कति जति युवाहरू थियो होला? यो अलिकति यो सहर केन्द्रितहरूबाटै बढी युवाहरू थियो कि त्यो ग्रामीण परिवेशबाट चाहिँ बढी युवाहरू सडक प्रदर्शनमा आए?
होइन, सुदूरपश्चिमबाट 7 जना शहादत प्राप्त छन् सर, 7 जना भाइहरूले ज्यान दिएको छ।
एक दिनको आन्दोलनमै त्यतिले भने त त्यो त ठुलो
एक दिनको आन्दोलनमा 7 जना भाइहरूले ज्यान दियो कि भनेपछि मलाई लाग्छ सम्भवतः सबैभन्दा बढी शहादत दिने प्रदेश हो कि जस्तो पनि लाग्छ यसो आकलन गर्दाखेरि होइन। मलाई लाग्छ
यो क्षतिको आकलन र त्यो युवाहरूको चाहिँ त्यो आक्रोशलाई हेर्दाखेरि चाहिँ नि एउटा यो पनि भन्न सकिन्छ, यो चाहिँ गरिबहरूले धनी विरुद्ध गरेको एउटा विद्रोह पनि हो भन्दाखेरि यो सही हुन्छ कि गलत?
त्यसो सही हुँदैन। गरिब मान्छे धनी हुन सक्छ नि त, फेरि दुर्गम भन्ने बित्तिकै त्यहाँका मान्छे सबै गरिबी छन् भन्न पनि मिल्दैन। काठमाडौँमा धेरैका मान्छे गरिब छन्
काठमाडौँका क्षतिहरूलाई हेर्ने हो भने त अलि ठुला घर, अलि नेताका घर, अनि ठुला होटल, तारे होटल, त्यो नै टार्गेट गरेको थियो नि। यहाँको बस्नेहरू चाहिँ यति ठुलो महलमा बस्ने, हामी चाहिँ ग्रामीण परिवेशमा बस्ने भनेर त्यो आक्रोश व्यक्त गरेर त्यो आगजनी भएकोले त त्यो धनी विरुद्ध गरिबहरू उठेको भनी बुझिँदैन।
होइन। नेता के अरे तपाईँका व्यापारीका घरहरू त जलाएको छैन नि सर, नेताका घरहरू पो जलाएका छन् त होइन र। एउटा हिल्टन होटल जल्नुको कारण त देउबाका छोराको सेयर छ भनेर जले भन्ने समाचारहरू आइरहेको छ नि त।
हिल्टन होटल चाहिँ के हो त? अनि त्यो वास्तविकता हो त?
खोइ हामीलाई थाहा छैन, त्यो जल्नुहुन्न। फेरि तपाईँले यो भन्दै गर्दा कसै नेताका घरहरू पनि जल्नुहुन्न भन्ने पक्षमा हामी चाहिँ कसैको सार्वजनिक सम्पत्तिमाथि त्यसरी धनजनको क्षति गर्नुहुन्न भन्ने हो।
जलाइसक्नुभयो, अब कसरी जल्नुहुन्न,
तर राज्यले गोली हान्छ भने गोलीको सर, कोही गोली हानेर भाइहरू मार्छ भने अनि उसले फुल दिन जान सक्छ त? क्रियाको प्रतिक्रिया त हुन्छ नि। विश्वका जुनसुकै आन्दोलन भन्नुहोस् तपाईँ, पहिलो विश्वयुद्ध भन्नुहोस्, दोस्रो विश्वयुद्ध भन्नुहोस्, नेपालको जनआन्दोलन भन्नुहोस् होइन, मधेस आन्दोलन भन्नुहोस्, विरुद्धको क्रान्तिको प्रतिकार क्रान्ति हुन्छ सर होइन।
त्यही नै देखा हो यो।
भएको के हो भने राज्यको तर्फबाट गोली हानेर एउटा स्वस्फूर्त रूपमा स्कुल ड्रेसमा आन्दोलनमा होइन, के अरे भ्रष्टाचार विरुद्ध भ्रष्टाचार गर्नुहुन्न सरकार, हामी जनता जनता बिचको यो असमानता तोड्नुपर्छ, एउटा गाउँको नागरिकले पनि बाँच्न पाउनुपर्छ। तपाईँ हिजो 5 वर्ष अगाडि तपाईँ चप्पल पड्काउँदै सदरमुखाम राजधानी पसेको तपाईँ नेता 5 वर्षपछि तपाईँले बङ्गला ठड्याउनु भयो, तर तपाईँलाई भोट दिएको एउटा गाउँको त्यो भोटर, गाउँकी ती आमा अहिले पनि चप्पलका लागि सङ्घर्ष गरिराख्नु भएको छ, कृपया यसो नगरिदिनुहोस् भनेर पम्पलेट लिएर स्वस्फूर्त रूपमा माइतीघरमा उभिँदै गर्दा माइतीघरबाट तपाईँको संसद भवन जाँदै के अरे तपाईँको यता बानेश्वर प्रदर्शनमा शान्तिपूर्ण जाँदै गर्दा एउटा भाइमाथि राज्यको तर्फबाट गोली हानिन्छ भने त्यहाँनिर के हो सर, यसलाई के भन्ने हामीले? अनि उसले ऊ गोली हानेर मेरै हातको अगाडि एउटा भाइले शहादत प्राप्त गर्यो, मसँगै आन्दोलनमा गएको एउटा भाइ गोली हानेर। अनि मेरो मन अनि हामी अनि त्यस्तो अवस्थामा चुप लागेर सरकार तैँले सही गरिस् भन्न सक्ने स्थिति हुन्छ त सर?
चाहिँ यो अवस्थाले गर्दाखेरि तपाईँहरू आक्रोशित होइन। उहाँको चाहिँ एकदमै सुदूरकै, हामी दुर्गम जिल्लाको रूपमा पनि गर्छौँ, बाजुरा जिल्लाको बडी मालिका नगरपालिकाबाट उहाँ प्रतिनिधित्व होइन। राहुलजी चाहिँ अलि हेर्दाखेरि नै अलि सहरिया जीवनशैलीको देखिन्छ, तपाईँको चाहिँ कहाँ हो?
म त यहीँ काठमाडौँकै हो।
काठमाडौँको मान्छे पनि सडक प्रदर्शनमा?
हजुर, हुनै पर्यो। हुन चाहिँ हामी अछामबाट हो, तर अब म चाहिँ यहीँ जन्मेको हो।
काठमाडौँमा जन्मेका मान्छेहरू चाहिँ अलिकति अघि उहाँले उदाहरण दिए जस्तै देउबा पुत्र बुहारी भने जस्तै त्यो ढङ्गको चाहिँ जीवनशैलीमा हुन्छन् नि होइन। उहाँहरू चाहिँ एउटा चाहिँ अभाव देखेर, धनी र गरिब बिचको अभाव देखेर होइन, एउटा 5 वर्ष अगाडि चप्पल लाएर संसदमा आएको मान्छे महल ठडाएर धनी हुन्छ भने हामी चाहिँ गरिबमा रहने भनेर जुन आक्रोश छ नि, तपाईँमा त त्यो आक्रोश थिएन नि त होइन। तर पनि सडकमा कसरी आउनुभयो भनेको?
त्यो आक्रोश, हजुर, अब त्यो आक्रोश थिएन चाहिँ भन्न मिल्दैन, तर अब यस्तो अनजस्टली इनरिच्ड पिपलहरू, जो मान्छेहरूले चाहिँ अब भ्रष्ट छन्, जसले अब देश विकास गर्न सक्छन्, अब भनौँ न, अब हामी पनि देश घुम्न त इच्छा छ, देश घुम्ने बेला अब जस्तो उहाँले भन्नुभयो त्यहाँ कतिपय क्षेत्रहरू छन् जहाँ चाहिँ बाटै बनेको छैन, तर त्यस्तो बाटो बनाउनुको सट्टा मान्छेहरू घर बनाइरहेछन्। त्यस्तो कुराहरू देखेर चाहिँ आक्रोश हुन्छ। अनि त्यहाँ भ्रष्टाचारको चाहिँ अब सीमा नागिसकेपछि चाहिँ त्यो जसलाई पनि चित्त, कसैलाई पनि चित्त बुझ्दैन त्यो कुरा। भ्रष्टाचारको सीमा त नागिसकिएको थियो नि त, धेरै अगाडि नागिसकिएको थियो। अनि मैले अघि पनि सुरुमै पनि भने, यो सोसियल मिडिया ब्यान चाहिँ अब हाम्रो एज ग्रुपको लागि चाहिँ त्यो चेरी अन टप हुन पुग्यो क्या। त्यसपछि चाहिँ सबैजनाको आक्रोश एउटै ठाउँमा आउन पुग्यो। भ्रष्टाचारले गर्दा सबैजना काठमाडौँ, बझाङ, बाजुरा कसैलाई मतलब छैन त्यो, तर भ्रष्टाचार चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ त्यो हो।
त्यसले छोयो, त्यसपछि तपाईँ पनि सडकमा आउनुभयो होइन?
छोयो। अनि हामीलाई थाहा हुने तरिकाले पनि हामीलाई प्रभाव परिरहेको छ भनेर हामीलाई पनि थाहा छ। जस्तै कि अब यहाँबाट हामी काठमाडौँबाट बाहिर जाने बित्तिकै थाहा हुन्छ भ्रष्टाचार भइरहेको छ भन्दा, कहाँ बाटो कहाँ राम्रो भइरहेछ, हो बनिरहेछ, टनलहरू बनिरहेछ, तर त्यति टनल मात्र देखाएर हुन्छ त? नर्मल डे टु डेमा जुन हामीले हाइवेजहरू युज गर्छौँ त्यो बाटो पनि अब खाल्टै खाल्टो छ। त्यो खाल्टो पुर्नु बरु, त्यो खाल्टो पुर्न आफ्नो गोदाममा गएर राख्नुभन्दा त्यो खाल्टो पुर्नु ठिक। त्यो त्यस्तो हिसाबको भ्रष्टाचार, त्यो लेभलसम्मको भ्रष्टाचार चाहिँ सहनै सकिएन, कोही पनि जनताले सहन सकेन।
त्यसकारण पनि कलेज ड्रेसमै घरबाट बाहिर आउनु पऱ्यो नि सडकमा।
हजुर।
राहुलजीलाई मेरो एउटा प्रश्न चाहिँ, जस्तो अध्ययनको विधाको अन्तर, अब पछि चाहिँ यो भ्रष्टाचार र यो अनियमितताको विरुद्धमा सुशासन ल्याउनको लागि चाहिँ अब चाहिँ वकालत फिल्ड नै रोजिन्छ कि राजनीतिमा आइन्छ?
मलाई चाहिँ राजनीतिमा आउने इच्छा छैन। मलाई चाहिँ राजनीतिमा इच्छा आउने किन छैन भन्दा म चाहिँ वकिलै बन्छु भनेर पढेको पहिला चाहिँ, तर अब
अब चाहिँ अलिकति के चेन्ज हुँदैछ ट्र्याक?
चेन्ज अहिलेसम्म भइसकेको छैन, तर पछि भयो भने पनि म चाहिँ अचम्म पर्दिनँ होला।
यही प्रश्न चाहिँ साहुजीलाई, तपाईँको यसो हेर्दाखेरि तपाईँले प्रयोग गर्ने शब्दावलीहरू अघि सुरुदेखिको उत्तरमा तपाईँले प्रयोग गरेका जति पनि शब्दहरू छन्, दलाल, भ्रष्टाचार, चोर टाइपकोहरू, यो शब्दहरूले गर्दा चाहिँ तपाईँ अहिले सरसर्ती हेर्दा देशभक्त युवा नेपालको अध्यक्ष, अलि राष्ट्र राष्ट्रियताको लागि अभियन्ता भनेर जेनजी अभियन्ताको रूपमा हुनुहुन्छ होइन? तपाईँ चाहिँ प्रत्यक्ष या परोक्ष रूपमा पक्कै पनि एउटा राजनीतिक स्कुलिङबाट हुर्किरहनु भएको छ कि जस्तो लाग्छ। नढाँटिकन भनिदिनुहोस् त, एउटा जेनजी अभियन्ता कुन पार्टीको पनि हुन सक्दो रहेछ?
होइन, जेनजी अभियन्ता, जेनजी भनेको एउटा पुस्ता हो, जुनसुकै पार्टीको पनि हुनसक्छ। तर मेरो हकमा भन्नुहुन्छ भने म अहिलेसम्म कुनै पनि पार्टीको, नेपालको कुनै पनि पार्टीको सदस्यता नलिएको व्यक्ति म हो।
अलिकति कम्युनिस्ट पार्टीको रङसँग नजिक।
होइन, मैले अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता नलिएर यो देश, यो जनता, यो देशका सुशासन, यो देशको राष्ट्रियता, राष्ट्र राष्ट्रियताका निमित्त, यो देशको स्वाधीनताका निमित्त आवाज बोल्दै आयो म, होइन। काठमाडौँ गाउँबाट काठमाडौँ पढ्नलाई पठाएको म खेमराज साउद, इन्डियामा आमा बुवाले नौकरी गर्दै काठमाडौँमा पढ्नुपर्छ भनेर पठाएको खेमराज साउद जब काठमाडौँ आइसकेपछि, जब काठमाडौँ सहर र मेरो बाजुराको त्यो भिन्नता विकासका दृष्टिकोणले, सुविधाका दृष्टिकोणले, यो देशको नागरिकका दृष्टिकोणले जो भिन्नता भइसकेपछि विद्रोही भयो सर। म चाहेर म पढ्न त काठमाडौँमा पढोस्, छोरो जागिरी होस्, सरकारी जागिरी होस्, छोरो विदेश जाओस्, पैसा कमाओस् भन्ने त सबैको आमा बुवाको घर परिवारको चाहना हुन्छ नि त।
काठमाडौँमा चाहिँ के के पढ्न आउनुभयो तपाईँ?
म काठमाडौँमा चाहिँ जियोमेट्रिक डिप्लोमा पढ्न आएको। म पढेँ पनि, पढिसकेपछि त्योभन्दा पछि अब मैले इन्जिनियर गर्नुपर्छ भन्ने सोच राखेर आएको खेमराज साउद। तर यहाँको परिस्थितिले म मेरो बाजुरा सम्झेँ, अनि यहाँ सम्झेँ, अनि मेरी आमाको त्यो लुगा सम्झिन्छु, अनि यहाँका भनौँ न राजनेता भन्दाहरूको उनीहरूको स्टाइल सम्झिन्छु। अनि त्यसले चाहिँ हामीलाई कता कता के लाग्यो भने देश त नागरिक त सबै नागरिक हो नि त, मान्छे त मान्छे हो नि त। अनि मान्छे मान्छे बिचको भिन्नता चाहिँ किन? एउटा नागरिक चाहिँ पुरै एलिट जस्तो, पुरै सम्भ्रान्त जस्तो, एउटा नागरिक चाहिँ बिहान के खाने भनेर जिजू हजुर भने जस्तो किन? यो देशको बाजुराका नागरिकले यो देशका लागि के अरे कर तिरेको छैन भनेपछि मैले भन्न खोजेको कोही धनी र गरिब भनेर त्यो कुनै अर्को व्यवसाय गरेर अर्कोले काम गर्यो होला, मैले मेरो विरोध विनोद चौधरीको होइन सर। यो देशमा विनोद चौधरीको म विरोध गर्दिनँ।
यो देशमा म अर्को कुनै अर्को करोडपतिको विरोध गर्दिनँ, किनभने उनीहरूको सङ्घर्ष, उनीहरूले गरेको, उनीहरू व्यवसाय, उनीहरू कमाउनकै लागि आउन्, व्यवसाय गर्नका लागि आउन्। म पनि एउटा व्यवसाय गरिरहेको मान्छे हो, मेरो त्यो होइन। तर मेरो भनाइ यो हो कि जनताबाट म्यान्डेट ल्याएर यो देश बनाउँछु, यो देशलाई सुशासन, यो देशको विकासका निम्ति म लड्छु भनेर आएको एउटा नेता काठमाडौँ आएर व्यवसाय गरेर आफ्नो घर बनाउँछ, होइन, यो राजनीतिलाई व्यवसाय सोचेर घर बनाउँछ, विलासितामा रमाउँछ भने हाम्रो लडाइँ त्यो विरुद्धमा हामी आवाज हो।
त्यसको विरुद्ध चाहिँ तपाईँको आवाज होइन, एकदमै जेन्युन, एकदम पोइन्टेबलै भयो। तपाईँ अहिले चाहिँ खास के व्यवसाय गरिरहनु भएको छ?
मेरो बायोलोजी ल्याब छ, हामीले च्याउ व्यवसाय गर्छौँ, एग्रिकल्चरसँगै म आबद्ध भएर हामीले काम गरिरहेको छौँ।
भनेपछि समृद्ध नेपालको सपना कृषिबाटै हुन्छ भनेर चाहिँ तपाईँ
कृषिबाटै हुन्छ भनेर हामी कृषिमा लागेर लगभग अहिले विगत म 4 वर्षदेखि चाहिँ यही पेसामा आबद्ध भएर हामीले देशभरि करिब करिब 400-500 जनालाई चाहिँ हामीले प्रत्यक्ष रूपमा रोजगार दिन सकेका छौँ। कसरी भन्दाखेरिमा हामीले उनीहरूलाई सिप दिन्छौँ, उनीहरूलाई सिप सिकाउँछौँ, उनीहरूले व्यवसाय गर्छन्, हामीले बिउ बिजन दिन्छौँ, हामीले आवश्यक सामग्रीहरू दिन्छौँ, उनीहरूले व्यवसाय गरिरहेका छन्, उनीहरू पनि पालिरहेछन्, उनीहरूको घर परिवार पनि पालिरहेछ, यो देशलाई, यो देशको राज्यलाई कर पनि तिरिरहेछ, यो देशको अर्थतन्त्रमा पनि हामीले ठुलो टेवा पुर्याएको छौँ।
पछि एकदमै एउटा चाहिँ सुशासनको लागि, एउटा सुधारको लागि पहल भयो, अर्को चाहिँ फार्मिङमा पनि तपाईँहरू लाग्नुभयो होइन।
पहल लागिरहेको छ।
राहुलजी, सपना के छ?
सपना अब
अब यो आलोचना गरेर विरोध गरेर मात्रै त देश बन्दैन होइन, आफू पनि बन्नु पर्यो, परिवार बनाउनु पर्यो, समाज बनाउनु पर्यो, त्यसपछि नै परिवर्तन आउँछ।
हजुर बन्दैन। हो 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 हो।
के छ सोच?
अब म त कानुन व्यवसायी नै हुन्छु भन्ने छ अहिलेसम्मको सोच त, तर अब नीति निर्माणतिर पनि अब बिस्तारै अलिकति चाहिँ लाग्नुपर्छ, देशको लागि पनि अलिकति लाग्नुपर्छ भन्ने चाहिँ अलिकति भावना चाहिँ आएको छ अहिले।
नीति निर्माण भन्नासाथै अहिलेको यो अवरोध जुन छ नि होइन, काहीँ कतिपय विकास प्रेमीहरू भन्छन् सरकारले बनाएको ऐन नै एकदम बाधक छ, हामी विकास गर्नै सक्दैनौँ भन्छन् होइन।
हजुर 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 हो
अब अहिले नै यो अन्तरिम सरकारलाई भन्यो भने संविधान बाधक छ हाम्रो लागि, हामी सुधार गर्न चाहन्छौँ जेनजी पुस्ताको मागलाई भन्छ होइन।
हो।
एउटा युवाले, एउटा कानुनको विद्यार्थीले देखेको कानुनमा सुधार चाहिँ के छ तत्कालको लागि सुधार गर्नुपर्ने आवश्यकता?
मलाई चाहिँ दुई तिनवटा हिसाब, दुई तिनवटा तर्फबाट हेर्नुपर्छ जस्तो लाग्छ यो चाहिँ। एउटा चाहिँ अलिकति ओपन माइन्डेडनेस पनि चाहिन्छ। अलिकति ओपन माइन्डेडनेस भन्नाले अब जुन कुराहरू पहिला हुन्थे त्यो कुराहरू अहिले नचाहिन पनि सक्छ। अब त्यो भन्दै गर्दा अब यसलाई ठ्याक्कै कसरी भनौँ म भन्दा अब अहिले हामीलाई पोलिसी चेन्जेस चाहिएको भनेको एउटा नेसनल, अर्को फरेन पोलिसीमा हो। हाम्रो आयात निर्यातहरू त्यो कुराहरूमा पनि हामीलाई पोलिसी चेन्जेस चाहिरहेको छ। अब पहिला हामीले इन्डिया र चाइनाबाट नै हामीले गर्थ्यौँ भने चाहिँ अब अलिकति डाइभर्सिफाई गर्ने बेला हो कि भन्ने बेला नि आयो। कति कति निर्भरता कति बढाउने, यो एउटा इक्जाम्पल भयो। अर्को भनेको प्रपर रिसर्च पनि चाहिन्छ। जस्तै अब सोसल मिडिया ब्यान भयो भन्ने छ, सोसल मिडिया ब्यान भयो, हाम्रो मौलिक हकको विरुद्ध भयो, हाम्रो यो भयो त्यो भयो भन्ने छ, तर कुनै विदेशी कम्पनीले नेपालमा आएर कर तिर्नुपर्ने त त्यो त आवश्यकता होला नि त। सो त्यस्तो कुरामा एउटा जनताले पनि अलिकति वेल रिसर्च हुनुपर्छ। अनि त्यसको लागि चाहिँ वेल रिसर्च मान्छेहरू चाहिँ माथि अलिकति नीतिगत के अरे चेन्जेसहरू ल्याउन चाहिँ उनीहरू पनि माथि पुग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो छ। मलाई चाहिँ अलिकति एउटा चाहिँ एकाडेमिकली अनि अलिकति चाहिँ सोसली पनि अलि वेल अवेर भएर चाहिँ नीति निर्माण हुनुपर्छ जस्तो लाग्छ।
अहिले यति मिठो कुरा गरिरहँदा कतै अब ब्याचलर पछि र यो जेनजी पुस्ताले गरेको आन्दोलनले देखेको क्षतिले मन कुडिएर चाहिँ अब नेपाल उठ्न सक्दैन कि, अब नेपालमा युवाको भविष्य छैन कि भनेर कतै अमेरिका, अस्ट्रेलिया र क्यानाडाको लागि खुट्टा उचालिरहेको या दिमागले त्यो सोच बढाइरहेको त छैन?
हजुर, त्यो सोच आएकै छैन भन्न चाहिँ मिल्दैन, त्यो सोच आउन चाहिँ आएको छ। यो जेनजी पुस्ताले जे गर्यो भदौ 23-24मा जे भयो त्यो भन्दा पनि त्यसपछिको घटनाक्रमहरूले चाहिँ अलिकति खिन्न पारेको छ। किनकि मैले अघि पनि भने प्रपर नेगोसिएसन चाहिँ भएन, जुन मागहरू थियो त्यो मागहरू सम्बोधनै हुन सकेन। त्यो मागहरू सम्बोधन हुन सकेको भए चाहिँ सायद हामी अलिकति प्रोग्रेसिभली गइरहेछौँ, अलिकति अगाडि बढिरहेछौँ, देश अगाडि बढ्छ भन्ने जुन आशाको साथ हामी पुग्यौँ त्यो प्रदर्शनमा, त्यो त त्यो मागको सम्बोधनै नभएपछि त अलिकति खिन्न त लाग्ने नै भयो।
यो कुरा एकदमै जेन्युन छ है। यो अघि म तपाईँलाई गर्छु भन्दै थिएँ, तपाईँले चाहिँ भन्नुभएको छ नेगोसिएसन पछि हामी सत्ता परिवर्तन गर्न सक्थ्यौँ, नेतृत्व जस्तो चाहे त्यस्तै ल्याउन सक्थ्यौँ होइन, तर हामीले संविधानलाई मानेर त्यही भित्रबाट समाधान खोज्दाखेरि यो अन्तरिम सरकारको यो स्वरूप आएको छ र अहिले उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाएको छ भन्नुभएको छ होइन। अब तपाईँले उठाएको त्यो जेनजी पुस्ता सडकमा आउनुभन्दा अगाडि उठाएको मागको कुराहरू त अहिले उहाँले पनि भन्नुभयो नि, तपाईँहरू अहिले यो 23 र 24मा भएको जे घटना छ त्यसको छानबिन गरौँ भन्नुभएको छ, तर तपाईँले मुद्दा बोकेर आएको त नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचारीलाई कारबाही गर्न र भ्रष्टाचारको अवस्थाबारे त सत्य तथ्य बाहिर ल्याउनु भनेर त्यो सम्बन्धी चाहिँ उच्चस्तरीय न्यायिक आयोग गठन गर्नु पर्थ्यो नि। अहिले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग या सम्पत्ति शुद्धिकरण आयोग या त्यस्तै त्यस्तै तत्त निकायहरूले गर्न सकेन भन्ने त विद्रोह थियो नि त। तपाईँले चाहिँ भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय न्यायिक आयोगमा त तपाईँहरूको नेगोसिएसन त चुक्यो नि, या यो ढङ्गले आउने नेतृत्वबाट हामीले मुलुकको विकास हुन सकेन। बाजुरा र काठमाडौँका महिलाले र पुरुषले चाहिँ उपभोग गर्ने दैनिकी जीवन नै फरक छ, हामी समानता चाहन्छौँ भनिरहँदाखेरि त तपाईँले प्रत्यक्ष निर्वाचिततर्फ पनि नेगोसिएसन हुन सकेन, भ्रष्टाचार नियन्त्रण र कारबाहीको लागि पनि त आयोग त बन्न सकेन नि। अब यो बनेको अन्तरिम सरकारको अनुहारले, प्रधानमन्त्री र केही मन्त्रीको अनुहारले जेनजी पुस्ताको आन्दोलनको मर्मलाई अब बुझ्छ त?
यसो छ, तपाईँले भनेको कुरामा के छ भने हामीले संविधान बचाएर अगाडि कसरी बढ्यौँ भन्न खोज्यो भने यो सङ्क्रमणकालीन अवस्थामा, देशमा सङ्क्रमणकालीन अवस्था छ नि त। एउटा सडकमा गाडी, सार्वजनिक गाडीहरू पनि कुदिरहेको हुन्छ, एम्बुलेन्स पनि कुदिरहेको हुन्छ होइन। तर सार्वजनिक यातायातका लागि त्यो सडकमा नीति नियम जो तपाईँले भने जस्तै संविधान हामीले मान्छौँ भनेका छौँ, तर त्यो सडकमा सार्वजनिक यातायात पनि कुदिरहेछ, एम्बुलेन्स पनि कुदिरहेछ, तर सार्वजनिक यातायातका लागि त्यहाँ नीति नियम लागू भएको छ नि होइन। उसले रोक्ने ठाउँ, उसले त्यो के अरे तपाईँको लाइटिङको सबै कुराहरू उसले हेर्नुपर्छ। तर एम्बुलेन्सका लागि के हुन्छ, लाइटिङ नीति नियम भन्ने हुँदैन कि सडकमा। अहिलेको यो के अरे तपाईँको यो आपतकालीन अवस्थामा हामीले के भनेको भने आपतकालीन अवस्थामा यो देश झन् अस्थिरतातर्फ जाँदै थियो नि होइन। कता तपाईँको राज सेनाले कु गर्ने हो कि, कतै राज संस्था पो आउने हो कि होइन, विदेशी चलखेल पो हुने हो कि, राजनीतिक विदेशी चलखेल भएर कयौँ के अरे विदेशी चलखेल भएर कतै देश पै कोल्याप्स हुने हो कि होइन। त्यो हामीले सोचेका थिएनौँ नि त। हामीले त यो हामीले सत्ता नै कब्जा गर्छौँ भनेर गरेको आन्दोलन होइन नि त। यो जेनजी पुस्ताले यो आन्दोलन भनेको सब पुरै यो देशका सिंहदरबार बालुवाटार सबै जलाउँछ र जेनजी पुस्ताको हातमा आउँछ भनेर गरे होइन। यो आन्दोलन भनेको स्वस्फूर्त रूपमा आनन्द तरिकाले आन्दोलन गर्छौँ, साँझ 5 बजेसम्म गर्छौँ, यो आन्दोलन सकिन्छ, हामी घर जान्छौँ, फेरि भोलिदेखि यसलाई निरन्तरता कसरी दिने भन्ने कुरा त्यो आन्दोलनको माइन्डेडले पछिल्लो दिन हामी निर्णय गर्छौँ भनेर गरेको आन्दोलन त। तर आन्दोलनको मोडालिटी कहाँ गइदियो भने फरक प्रविधिमा गइदियो। गइसकेपछि स्थिति यस्तो आयो कि तपाईँको यो देशका व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका नै पुरै रूपमा ध्वस्त भएर तपाईँको जेनजी पुस्ताले नै नेतृत्व लिनुपर्ने अवस्था आइसकेपछि अनि तत्कालीन अवस्थामा, आपतकालीन अवस्थामा यसलाई कसरी के अरे समाधान गर्ने भन्दाखेरि अब दिन प्रतिदिन बढ्दै गयो। बाहिर सेनाको आर्मीको कर्फ्यू छ होइन, विदेशी हस्तक्षेप बढिरहेछ, के अरे जेलबाट के अरे भन्छ तपाईँको जेलबाट विभिन्न कैदीबन्दीहरू होइन बाहिर आइरहेछन्, बलात्कारका केसहरू बढिरहेछन्, चोरीका केसहरू बढिरहेछन् भने यसलाई तत्कालीन अवस्थामा निकास त निकाल्नु पर्यो नि त। निकास निकाल्नु पर्ने स्थिति त थियो नि त। अहिले आएर भन्दै गर्दा यो देशमा संविधानलाई हामीले मर्मभन्दा विपरीत गएर गरे भए यहाँ अर्को विरुद्ध हुँदैन थियो। हामीले सबै कुरालाई माइनेट गर्नुपर्ने होला नि त।
अन्तरिम सरकार बन्नु नै निकास हो त?
हामीले अन्तरिम सरकार बन्नु नै निकास हो, तर तत्कालीन अवस्थाका लागि त निकास हो नि त। त्यो आपतकालीन अवस्थाका लागि निकास होइन, फेरि देशलाई ठुलो क्षति पुर्याउने। हामीले संविधानलाई कुल्चेर गयो भए मधेस उल्टिँदैन थियो, हामीले संविधानलाई कुल्चेर गयो भए एक नम्बर प्रदेश उल्टिँदैन थियो। हामीले सबै कुरालाई मेन्टेन गर्दै यो आन्दोलनभन्दा फेरि अर्को आन्दोलन हुनबाट क्षति जे जति हाम्रा 77-78 जना भाइहरूले ज्यान गुमाइसके, अझ पनि फेरि यो देशलाई अस्थिरतातर्फ धकेल्न त हामीले चाहनु भएन नि त, हो नि?
धकेलिसक्यो नि, अब त धकेल्नै परेन नि।
धकेलिया छैन नि सर, छैन नि, होइन नि। अहिलेको स्थितिमा यो देशमा अहिले जस्तो भयो भने तत्कालीन अवस्थामा अन्तरिम सरकार त बन्यो नि,
के भावी दिन सहज देखिन्छ र नेपालको सन्दर्भ?
भावी दिन त सहज त देखिन्छ नि सर।
निकै असहज छ, कालो बादल मडारिरहेको छ, नेपालमा अब जे पनि हुन सक्छ भन्ने आकलन छ।
अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार बन्यो, यसलाई यसरी पनि त लिउँ त, जे पनि हुनसक्छ भन्ने पनि लिन सकियो, राम्रै हुन्छ भन्न पनि त लिन सकियो नि त होइन। अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले गृहमन्त्री नियुक्ति गर्यो होइन, ऊर्जा मन्त्री नियुक्ति गर्यो, अहिले कानुन मन्त्री नियुक्ति गरिरहेछ, अझ आज मन्त्री परिषद बनिरहेछ भनेपछि होइन नि, यस्तो हो नि।
त्यो मन्त्री त पहिला पनि थियो नि, ओली नेतृत्वकै सरकारमा पनि त त्यस्ता मन्त्री त प्रशस्तै थिए नि, 25वटा थियो होइन।
25वटा थियो त, तर यो देशमा स्थिति के थियो भन्ने हो नि त।
मन्त्री त्यति बेला नभएको अहिले भएको होइन नि।
यो स्थिति होइन, अहिलेको स्थिति कसरी आयो भन्ने कुरा प्रमुख हो नि त।
अब यो मन्त्रीमण्डलले तपाईँको चाहना, युवाहरू जो चाहिरहेछन् परिवर्तन, त्यो परिवर्तन दिन सक्छ त?
हजुर, दिन सक्छ, सक्छ भनेर गठन गरेको सक्छ नि।
कहिलेसम्म?
योग्यता क्षमताका आधारमा मन्त्रीमण्डल गठन छ नि, योग्यता क्षमता र दक्षताका आधारमा मन्त्रीमण्डल गठन भएको छ नि, योमा त कसैको क्वेसन छ र?
यो 6 महिनाभित्र कि 6 महिनापछि? योभन्दा अगाडि आएकाहरू अध्यक्ष थिए र 101 थिए नि।
थिएन नि सर, थिए नि, होइन नि। स्वास्थ्य मन्त्री को हुन्थ्यो?
स्वास्थ्यको बारेमा जानकार नभए मान्छे स्वास्थ्य मन्त्री भएको हामीलाई रेकर्ड छैन। 8 फेल भएका मान्छे कानुन मन्त्री भएको हामीलाई कुनै प्रकारको जानकारी छैन। यो देशमा त के हुन्थ्यो भने खल्तीबाट मन्त्री बन्थे सर, यो कुरा त सबैलाई थाहा छ नि। 2 करोड 3 करोडका डिल भएका मन्त्रीका आइडियाहरू बाहिर आए होइनन्, एउटा मन्त्रीले 70 करोडका काण्डहरू बाहिर आएका कुराहरू आए होइनन्। हामीले के भनेका छौँ भने दक्षता क्षमताका आधारमा मन्त्रीमण्डल गठन गर्नुहोस्। त्यहाँ युवाको प्रतिनिधित्व हुन्छ या हुँदैन कुरासँग सरोकार होइन। यो 6 महिनामा दक्षता क्षमता र उनको कार्य गरेको आधारमा उनको के होस् भने मन्त्रीमण्डल गठन भएर यो देशलाई यो 6 महिनाले निकास दिन्छ भने होइन। यो 6 महिनामा यो देशमा शान्ति स्थायित्व आउनुपर्छ र यो 6 महिनामा चुनाव गराएर हामीले के भनेका छौँ भने यो देशमा एमाले प्रतिबन्ध लगाएर हामी चुनाव गर्ने भन्ने कुरा हुन्छ? एमाले पनि त यो देशको नागरिक हो नि त। हामीले आउनुहोस् न त, यो देशमा विद्रोह सुरु भयो भइसकेपछि जेनजीहरू अब तयार भयो नि त,
विद्रोहपछि त परिवर्तन हुन पर्थ्यो क्या, यो त परम्परागतै भयो नि।
परिवर्तन भयो हुन्छ नि सर, परिवर्तन हुन्छ। परिवर्तन हुनु भनेको जनताको जनादेशबाट जनताको इच्छा र चाहना अनुरूप यो अहिलेको तपाईँको अन्तरिम सरकार बनेको छ, जेनजीको चाहना अनुरूप अन्तरिम सरकार बनेको छ। यसले 6 महिनामा गर्नुपर्ने सबै काम गर्छ। गरिसकेपछि हामी फेरि चुनावमा जान्छौँ र चुनावमा गएर बहुमत सहितको अन्तरिम त्योभन्दा पछि बहुमत सहितको सरकार बनेर यो देशमा गर्नुपर्ने के के हुन् निकासका काम हुन्छ।
हस्, थोरै आशावादी चाहिँ बनाउनु भयो। तपाईँलाई उहाँले भनेकोमा त्यति ठुलो आशा गर्ने ठाउँ देखिन्छ? मन्त्री त हामीले त विगतमा पनि देखायौँ, अहिले पनि देखाएका छौँ। एउटा राम भन्ने ठाउँमा अर्को श्याम भन्ने आयो होला होइन, त्योभन्दा तात्विक भिन्नता त मैले मेरो दृष्टिबाट त केही देख्दिनँ, राहुलको दृष्टिबाट के देखिन्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा हामीले सिभी हेरेर मन्त्री चुन्नु भएन पहिलो कुरा। कोही कसैले कानुन पढाएछ भन्दैमा उसलाई कानुन मन्त्री बनाउनै पर्छ भन्ने होइन। त्यो मन्त्रालय भनेको त्यो त पब्लिक अफिस हो, मन्त्री भनेको एउटा पब्लिक अफिस हो, त्यहाँ चुनिएको रिप्रेजेन्टेटिभ्सहरू जाने ठाउँ हो। अब ठिकै छ, अब अहिलेको अवस्थामा अब हामीसँग केही अप्सन पनि छैन। अन्तरिम सरकार बनिसक्यो, अन्तरिम सरकारको म्यान्डेट पनि अन्तरिम सरकारले पाइसक्यो। अब अन्तरिम सरकारले जसरी चलाउनुहुन्छ, किनकि मलाई लागेसम्म जेनजीहरूको प्रत्यक्ष इन्भल्भमेन्ट यो कुरामा चाहिँ सुशीला कार्कीको अपोइन्टमेन्टसम्म मात्र थियो। त्यसपछि त होला पछाडिबाट अलिकति हेल्प भइरहेको होला, तर डाइरेक्टली त कुनै पनि यो मन्त्रीमण्डल त डाइरेक्टली त जेनजीले चुनेको होइन नि त, डाइरेक्टली चुज भएको, त्यो पनि कतिजनाबाट चुज भएको भन्ने कुरा त्यो अब छुट्टै बाटो छ, त्यहाँ नजाउँ। तर एउटा डाइरेक्टली अहिले देखिने गरी चाहिँ चुज भएको त सुशीला कार्की हो। अब सुशीला कार्कीले आफ्नो मन्त्रीमण्डल बनाउनुहुन्छ भन्ने, राम्रो मन्त्रीमण्डल बनाउनुहुन्छ भन्ने चाहिँ जेनजीको आशा हो, अनि त्यही अनुसार भइरहेको छ।
तर त्यो आशा गर्दा छ नि, त्यो जेनजी पुस्ताकै अनुहार झल्किने मन्त्रीमण्डलमा त कोही पनि देखेन नि आजको दिनसम्म त।
जेनजी पुस्ता अब हजुर, यो अब यो यस्तो हो, अब मेरो धारणा अलिकति नर्मल अहिलेको जुन कन्सेन्ससमा छ जेनजी त्यो भन्दा चाहिँ अलिकति भिन्न हुनसक्छ।
काहीँ न काहीँ प्रतिनिधित्व हुनु पर्थ्यो होइन,
तर मलाई चाहिँ पर्सनली मलाई चाहिँ के लाग्छ भन्दा अहिले त्यो 14देखि 28 वर्षको उमेरको त्यो जुन ब्राकेटलाई हामीले जेनजी भन्छौँ, त्यहाँबाट केही मान्छेहरू मात्र छन् होला जसले चाहिँ साँच्चीकै मन्त्रीमण्डलमा गएर हाम्रो लागि नै रिप्रेजेन्ट गर्न सक्छ। हामी सानै छौँ भन्नै पर्दा त्यो खोज।
तर त्यो खोजिएन नि। खालि पूर्व प्रशासक, पूर्व अनुभव प्राप्तहरू व्यक्तित्व मात्रै खोज्यो।
हजुर हजुर
जो आन्दोलनको प्रतिनिधित्व गर्ने त अहिले त 25-26 वर्षमा पनि पिएचडी गरेका राम्रो एउटा संस्थाहरू ह्यान्डल गरिरहेका धेरै हुन्छ नि।
हजुर हजुर। अब त्यो भन्दै गर्दा अब यस्तो छ, मैले अघि पनि भने नि, हामीले चाहिँ सिभी हेरेर अब होला, अब सिभीमा त को कोले कहाँ कहाँ काम गरेको हुन्छन् होला, तर लिडरसिप लिएर एउटा मन्त्रालय चलाउनु भनेको त किनकि काम गर्ने त सरकारी कर्मचारीहरू हुन्, मन्त्री भनेको त डिरेक्सन दिने हो, डिरेक्सन दिने मान्छे राम्रो हुनुपर्छ। र अहिलेको सन्दर्भमा मलाई लाग्दैन कि जेनजीको पुस्तामा जतिजना थियो उनीहरू त्यति क्वालिफाइड पनि छैनन् कि उनीहरूले एउटा मन्त्रालय नै धान्न सक्छन्।
ए,
छन् पनि होला, नभएकै चाहिँ होइन।
तर कसरी त्यो भनेको एउटा युवा कानुन पढेको विद्यार्थीले, तपाईँले योभन्दा अगाडि फिनल्यान्डको या नर्वे लगायतका देशहरू जो पश्चिमा देशहरूमा तपाईँले 35-36 वर्षकाहरू प्रधानमन्त्री भएको त देख्नुभयो होला नि, राष्ट्रपति भएको देखिन्छ।
हजुर हजुर, हो हो,
हाम्रोमा चाहिँ 28 वर्षभित्रकाहरू मन्त्री बन्ने ल्याकतका युवा पनि रहेनछन्।
होइन, ल्याकतका छन्, तर अहिले पिपल्स म्यान्डेटबाट बनिरहेको गभर्मेन्ट होइन, अहिले पिपल्स म्यान्डेट लिएर बनेको गभर्मेन्ट होइन। अहिलेको प्रधानमन्त्री मात्र पिपलको म्यान्डेट लिएर बन्नुभयो। उहाँले आफ्नो मन्त्रीमण्डल कसरी गठन गर्नुहुन्छ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने डाइरेक्टली जेनजिजहरूको इन्भल्भमेन्टै छैन र हुनु पनि हुँदैन। किनकि हाम्रो काम भनेको पहिलो कुरा त जेनजीहरू सडकमा उत्रिएको कारण भनेको त यो थिँदै थिएन, अन्तरिम सरकार बनाउने भनेर उभिएकै होइन हामी।
थिएन।
यो भनेको यो त आफ्टर म्याथ भयो क्या, यो चाहिँ इफेक्ट।
तपाईँले त्यो सडकमा आउनुभन्दा अगाडि ठ्याक्कै जेनजीले उठाएको माग बुझेको चाहिँ के के हो?
मैले बुझेको पहिला त भ्रष्टाचार रोक्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो। दोस्रो भनेको प्रत्यक्ष इलेक्टेड कोही हुनु पर्यो, रिप्रेजेन्टेटिभ्सहरू।
कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति?
हो हो, राष्ट्रपति त अब त्यस्तै भयो, प्रधानमन्त्री भनौँ, किनकि एक्जिक्युटिभको पावर नै प्रधानमन्त्रीसँग छ, प्रधानमन्त्री नै भनौँ अहिलेको लागि। अनि त्यसपछि तेस्रो भनेको चाहिँ सोसियल मिडिया ब्यानको मेरो लागि चाहिँ निकास थियो, त्यो एउटा सल्युसन चाहिँ खोज्नु पर्यो भन्ने थियो। मान्छेहरूले चाहिँ अनब्यानै गर्नु भनिरहेको थियो, मेरो लागि चाहिँ निकास चाहिँ खोज्नु पर्यो, यो यत्तिकै ब्यान गर्नुभन्दा नि एउटा सल्युसन ओरिएन्टेड भएर चाहिँ ब्यान गर्नु पर्यो, गर्ने नै भयो भन्ने थियो।
जेनजीले उठाएको माग उहाँले जे भन्नुभयो नि, मुद्दा त त्यही नै थियो नि होइन?
त्यही थियो। त्योमा पनि मैले बुझेको जेनजीको माग भनेको
त्यही थियो होइन? के
भ्रष्टाचार विरुद्धको एउटा भ्रष्टाचारलाई चाहिँ रोकिनुपर्छ। अनि अर्को कुरा भनेको के अरे नेभो बेबी किट्स भनेर चलाइरहेको थियो, त्यो भनेको एन्टी करप्सन भनौँ न होइन।
त्यो रोक्नको लागि अन्तरिम सरकार गठन हुनुपर्छ भन्ने पनि थियो, त्यो बुझ्यो।
अनि अर्को भनेको त्यतिखेर तत्कालीन अवस्थामा सामाजिक सञ्जाल भनेको तपाईँको राज्यको तर्फबाट पूर्ण रूपमा प्रतिबन्ध लगाइयो होइन,
ल, मुख्य रूपमा त्यही भनौँ, भ्रष्टाचार नियन्त्रण होइन। भ्रष्टाचार नियन्त्रण गर्न भनेपछि त छ नि त्यो शब्द प्रयोग गरेर त मात्रै भएन, त्यसमा छानबिन गर्नु पर्यो, जो भ्रष्टाचारी हो त्यसलाई कारवाही गर्नु पर्यो भन्ने हुन्छ नि। अब त्यो जेनजी पुस्ताको आन्दोलन सक्सेस भइसकेपछि त्यो माग चाहिँ कहाँ हरायो त अहिले?
हराएको छैन।
खोइ त कहाँ बन्यो त यो?
यसको लागि आयोग बन्छ भ्रष्टाचारका निमित्त सम्पत्ति शुद्धिकरण।
खोइ त एउटा उच्चस्तरीय न्यायिक छानबिन आयोग बन्यो होइन, तर भ्रष्टाचार नियन्त्रण सम्बन्धी, भ्रष्टाचारलाई कारवाही गर्ने सम्बन्धी
यो भनेको यो घटना जो यो घटना 23 र 24 गतेको घटना घटेको त्यसका लागि बनेको यो आयोग हो होइन।
त्यो त आफ्नो लागि आफै खाल्डो खने जस्तो हुँदैन यो।
त्यो होइन यो बनेको आयोग हो, किनभने होइन नि आफ्ना लागि आफ्नो खाल्डो होइन। 23 गते राज्यका तर्फबाट गोली हानेर 77-78 जना मान्छे मारिसकेपछि तिनीहरूलाई कारबाही गर्नका लागि बनेको आयोग हो यो। आम जनताले यसरी बुझ्नुपर्छ कि
अब भ्रष्टाचारको चाहिँ खोइ त भनेको मूल एजेन्डा
बन्छ प्रक्रियागत रूपमा त्यो बन्छ, त्यो आयोग बन्छ र सम्पत्ति शुद्धिकरण हामीले भनेका छौँ कसैले होइन, अहिले नै भन्छ।
त्यो चाहिँ निर्वाचनपछि बन्ने हो।
सम्पत्ति शुद्धिकरण गरेर 46 सालभन्दा अगाडिका भन्दा पनि हामीले के भनेका छौँ भने 46 साल होइन, जो उच्च पदस्थमा बसेको व्यक्ति जहिलेको भए पनि ती सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ र जो जसले भ्रष्टाचार गरेका छन् तिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। राष्ट्रियकरण भएर जो अहिले यिनीहरूका छोराछोरी अहिले विदेशमा बसिरहेका छन् तिनीहरूको पासपोर्ट तिनीहरूले गरिरहेका तिनीहरू सबै गरेर यिनीहरूले विदेशमा पनि विभिन्न क्रिप्टो करेन्सीदेखि लिएर विभिन्नमा यिनीहरूले लगानी गरेका छन् आफ्ना छोराका, यिनीहरूको सबैको सम्पत्ति यिनीहरूले कहाँ कसरी लगानी गरेका छन् त्यो सबै सार्वजनिक भएर त्यो राष्ट्रमा आउनुपर्छ र त्यो भनेको राष्ट्रको त्यो अर्थतन्त्रलाई राष्ट्रमै फर्काउनुपर्छ भनेका छौँ हामी।
हस्, हामी समयको अन्तिममा पनि छौँ राहुलजी, जाँदा जाँदै चाहिँ अब जे हुनु भइसकेको छ होइन, अब मुलुक उठ्नुपर्छ, नेपाल उठाउनुपर्छ र त्यसको लागि चाहिँ एउटा निकास दिनुपर्ने हुन्छ नि।
हजुर,
अझ पनि अन्तरिम सरकार नै र अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन तोक्दैमा त्यो निकास एउटा आशा चाहिँ गर्न सकिन्छ होइन, एउटा बलिरहेको जलिरहेको ठाउँलाई निभाउनलाई एउटा शीतलता प्रदान गर्ने एउटा बाटो चाहिँ त्यो अवलम्बन गरेर देखिन्छ होइन। ठ्याक्कै चाहिँ यो चाहिँ यो भयो भने यो चाहिँ सहज निकास हुनुहुन्छ, यो युवाको पनि इज्जत बढ्छ, जेनजी पुस्ताको आन्दोलनको पनि एउटा भावना चाहिँ स्थापित हुन्छ भन्ने के लाग्छ त्यस्तो?
सम्झौता हुनु पर्यो। एउटा अहिलेको अन्तरिम सरकार, जेनजीको रिप्रेजेन्टेटिभ्स र शीर्ष दलहरूसँग चाहिँ, शीर्ष दलका नेताहरूसँग चाहिँ एउटा सम्झौता हुनु पर्यो। दलका नेता
शीर्ष दलले त यो आन्दोलन नै त्यति वेट एन्ड सीमा बसेर पखलास हामी आउँ माथि त देख्यौँ, त्यसपछि हामी कसरी ठेगान लाउँछौँ भनेर त तयारी छ
हो हो हो, त्यसको मैले अघि भने नि, त्यसको लागि नेगोसिएसन हुनुपर्ने चाहिँ बुधबार थियो कि। त्यसको लागि चाहिँ खास बुधबार नेगोसिएसन भएर उनीहरूसँग त्यही बेला नै सम्झौता गरेर हामी यसरी यसरी जान्छौँ भन्नुपर्ने दिन चाहिँ थियो। अन्तरिम सरकार यसरी भन्छ, हामी यस्तो गर्छौँ भन्नुपर्ने चाहिँ त्यो बेला थियो।
भनेपछि चुक्यौँ त्यहाँ।
हामी चुकिसक्यौँ।
हजुर, चुकिसक्यौँ भन्ने भयो होइन। तपाईँ आशावादी हुँदा हुँदा पनि एउटा प्रत्यक्ष युवाले कानुनको दृष्टिकोण पनि उहाँको लजिकमा त्यो देखिन्छ होइन, हामी चुकिसकेका छौँ, 24 गतेपछिको सम्झौता हुँदाखेरि त्यो एउटा हुनुपर्थ्यो, हुन सकेन। अहिले कतिपय स्थापित दलका नेताहरूले तपाईँलाई खुलेआम थ्रेट गरेर त देखिरहनु भएको छ होला नि, मेरो घर चलाउने को को हो, प्रदर्शनमा आएका को को हुन्, तिनलाई हामी ठेगान लाउँछौँ, हामीले चाहिँ नोटिसमा लिइसकेका छौँ फुटेजको आधारमा भन्ने छ होइन। तपाईँहरू त अब त्रासमा बस्नुपर्ने आयो नि त, परिवर्तनको लागि तपाईँ लड्नुपर्ने भयो, अब पछि त तपाईँहरूलाई त बाँच्नको लागि चाहिँ त्रासमा रहनुपर्ने स्थिति त सङ्केत गर्दैछ नि।
यो देश यो स्थिति ल्याउनमा हाम्रो 77-78 जना भाइहरूले शहादत प्राप्त गरे, फेरि हामी पनि शहादत प्राप्त गर्न तयार छौँ। यो देश बन्छ भने, यो देश, यो मुलुक, यो देशका जनता र यो देशका जनताले सुशासन पाउँछन् भने हामी मर्न तयार हो। हाम्रो भनाइ यति मात्रै हो कि हामीले कसैलाई पनि व्यक्तिगत दुश्मनाइ साधेर आन्दोलन गरेको होइन। हामीले के भनेका हौँ भने तपाईँहरू सुर्दिनुहोस्, भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरू सुर्दिनुहोस्, यो देशमा अति भयो, जनता जनता बिचको यो असमानता भयो, कोही जनताले सिटामोल नपाएर मरिरहेका समाचार पढिराख्नुपर्ने, यो देश विकराल स्थिति भयो, देश कहाँबाट कहाँ पुग्यो, हामीसँगै हाम्रै छिमेकी देशहरू हामीभन्दा पछि भनौँ न विकास भएका देशहरू कहाँबाट कहाँ पुगिसके, हाम्रो अर्थतन्त्र, हाम्रो देशको ऋण दिन प्रतिदिन बढिरहेछ, तपाईँ सुर्दिनुहोस् भने नि। उनीहरूलाई हामीले के भने र तपाईँहरू यो देश नचलाउनुहोस् भने हो र, हामी राजनीति गर्न आयो र? हामीले त के हो भने यो देशमा तपाईँहरूले गर्नुहोस् भन्दा भन्दै पनि उनीहरूले नगरिसकेपछि एकजना मान्छे 5-5 पटक 6-6 पटक प्रधानमन्त्री बनिएको छ, देशमा केही पनि भएको छैन भनेपछि आएको ऊ हो नि त होइन। त्यो भइसकेपछि के हो भने यो विद्रोह भए हो, हामी असुरक्षित हुने भन्ने कुरा होइन। यो देशमा विधिको शासन त अझ पनि त छ नि त होइन र, यो देशमा अझ पनि त कानुन त छ नि त होइन। उनीहरू चाहिँ हिजोका दिनमा सत्ता पनि उनीहरूको हुने, भ्रष्टाचारीलाई पनि उनीहरूले जोगाउने, मान्छे मारेर जेल जाँदाखेरि पनि उनीहरूले छुटाउने, अनि उनीहरू चाहिँ सही हुने, हामी चाहिँ यो भएन तपाईँहरूले गलत गर्नुभयो भनेर हामीले आन्दोलन गर्दा हामी गलत हुने भन्ने कुरा हुँदैन होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भए हुनाले हामी असुरक्षित भन्ने कुरा होइन। यो देश बन्नका निमित्त यो देशमा शहादत प्राप्त गरेर रगतले लेखिएको यो इतिहास हो होइन। यो अर्को कुरा सम्झौताको कुरामा जस्तै सम्झौता भएन भन्ने कुरा छ होइन, त्यो सम्झौतामा शान्ति सम्झौता हुनुपर्थ्यो होइन। तर अहिले पनि के छ भने हाम्रो राज्य विद्रोही पक्ष र अहिले तत्कालीन रूपमा आन्दोलन पक्ष र सरकारसँग हुने नि त, अझ पनि त हामीसँग सरकार पक्ष, त्यो तत्कालीन सरकार पक्ष भनेको राष्ट्रपतिज्यू हुनुहुन्छ, राष्ट्रपतिज्यूसँग एक प्रकारको सम्झौता हुन्छ, त्यो हुनुपर्छ, हुन्छ, प्रक्रियागत रूपमा छ, हुन्छ,
भइसक्यो कि हुन्छ? हस्, यसले शान्ति ल्याउँछ भन्ने, निकास दिन्छ भन्नेमा तपाईँ विश्वास त हुनुहुन्छ।
ल्याउँछ, 100% ल्याउँछ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजीको विद्रोहपछिको अवस्था, अबको आवश्यकता र प्राथमिकता के भन्ने सवालमा स्वयं जेनजी अभियन्ता र जेनजी युवासँग नै जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।